पङ्कज जगलान सर, यो पोडकास्ट चाहिँ हामीले रेगुलर गरिरहेको छौँ होइन। मेन अब्जेक्टिभ भने नै डिजिटलमा नेपालीमै कन्टेन्ट क्रिएट गर्ने हो। र आज चाहिँ हामीले डिजिटल टक पोडकास्टमा चाहिँ युथ इन IT education र प्लस अब एजुकेसन, डिजिटल फर एजुकेसन, अलिकति अगाडि हुन्छ, डिजिटल फर एजुकेसनमा चाहिँ हाम्रो मेजर फोकस छ। अब यो नेपालको कन्टेक्समा अब जुन अब तपाईँले ठ्याक्कै मलाई रिकल कहाँबाट सुरु हुन्छ भने हामी क्यान फेडरेसनमा पनि आबद्ध छौँ, प्लस अनि यो आइसिटी अवार्डहरूमा मैले तपाईँहरूको बारेमा बुझ्न पाएँ र पछिल्लो चरण चाहिँ ठ्याक्कै जहाँसम्म लाग्छ 3 वर्ष पुरा भएर अब भोलि चाहिँ 4 वर्ष लाग्छ, तपाईँले आइसिटी अवार्ड पनि चाहिँ लिनुभएको थियो होइन, जित्नुभयो। र यो एजुकेसन सेक्टर्समा चाहिँ तपाईँले कसरी चाहिँ आफूलाई लानुभयो?
होइन, यसको कथा के छ भने म बाई प्रोफेसन इन्जिनियर हो, सिभिल इन्जिनियर हो। मैले एक वर्ष जब पनि गरेँ नेपालमा। र जब गर्दा गर्दा त्यो जुन नेपालको तरिका छ काम गर्ने र जुन त्यो छ नि शैली, चित्त बुझेन क्या। चित्त नबुझेपछि ठ्याक्कै यस्तै कलेज हाम्रो इन्डियामा काकाले रन गर्दै हुनुहुन्थ्यो।
ओके।
अनि उहाँलाई एक्लै उहाँलाई पनि गाह्रो भइरहेको थियो कि। अनि उहाँले लैजा नि त, हाम्रै आफ्नै काम गरौँ न, किन जब सब गर्ने यताउति होइन, म बाँकी सिकाइदिइहाल्छु तिमीलाई, गर भनेपछि मैले भने होइन त्यो त हुँदैन, नेपालमा चाहिँ गर्नुपर्छ। अनि हामीले होमवर्क गऱ्यौँ, नेपालमा IT college थिएन त्यो बेलामा, एउटा पनि फर्मल एजुकेसन मतलब ट्रेनिङहरू चाहिँ थियो, निट एपटेकहरू यिनीहरू थिए अनि तपाईँको, तर फर्मल एजुकेसन थिएन।
ओके।
अनि हामीले अङ्कललाई पनि कन्भिन्स गऱ्यो, अनि हामीले त्यहाँ वाइन्ड अप गरेर अनि यहाँ चाहिँ 1998मा फर्स्ट IT कलेजको रूपमा हामीले सुरुवात गऱ्यौँ। 98 हो।
1998मा। ओके।
अनि त्यो बेलामा गाह्रो पनि थियो यहाँ, कस्तो भन्दाखेरि मान्छेहरूले यो के हुन्छ, कसरी ल्याउनु भयो, आइटीमा डिग्री गऱ्यो भने के हुन्छ, नेपालमा त्यति स्कोप पनि नहुने। किन मलाई याद छ त्यो बेलामा भर्खर भर्खर कम्प्युटरले नेपालमा टाइपराइटरलाई विस्थापित गरेको अवस्था क्या, टाइपराइटरबाट गर्नुपर्ने कामहरू कम्प्युटरबाट हुन थालेको थियो क्या, टाइपिङको कामहरू भयो, नेट पनि महँगो थियो त्यो बेलामा होइन, नयाँ नयाँ।
राइट।
अनि त्यो हिसाबमा मान्छेहरूले नेपालमा पनि के हुनसक्छ र यसको भन्ने एउटा, अनि फेरि त्यो बेला फेरि Y2K पनि हल्ला थियो, बहुत ठुलो इस्यु थियो होइन, मान्छेलाई डर थियो क्या।
वाइटिके ठुलो
तर हामीले उनीहरूलाई कन्भिन्स के गर्नु भन्दा होइन गर्नुहोस्, यसको मार्केट छ, ठुलो मार्केट छ। अलिअलि त मान्छेले बुझिरहेको थिए, किन इन्डियाबाट ठुलो मात्रामा अमेरिका पनि मान्छेहरू गइरहेको थिए, इन्डियामा पनि बिस्तारै कम्पनीहरू सुरु भएको थियो।
गइरहेको थियो।
त्यो बेलामा चन्द्रबाबु नाइडूले पनि इन्डिया त्यो हैदराबादमा बनाउने प्लानहरू गरेको थियो, लगभग यो त्यही बेलाको कुरा हो कि। सो बिस्तारै मान्छेलाई त्यो विश्वास जुन छ नि एक लेभलको हुन थाल्यो। र हामी पछि फेरि तपाईँको पूर्वाञ्चलले पनि एउटा BCA भन्ने प्रोग्राम सुरु गर्यो। पछि 2-3 वर्षपछि त्यो 81 फेरि बन्द अवस्थामा आयो, पछि त डेभलप हुँदै गयो र यो 26-27 वर्ष भइसक्यो कुरालाई। So now it has taken a pace. कहिलेकाहीँ राम्रो पनि लाग्छ भित्रबाट कि त्यो इनिसियल स्टेजमा हामीले काम गऱ्यौँ। र अर्को एउटा कुरा के थियो भने हामीले फरेन युनिभर्सिटीमा पनि सुरु गरेको, नेपालमा पहिल्यै कलेज हो। त्योभन्दा पहिला नेपालमा त्यस्तो एकाडेमिक डिग्री फरेन युनिभर्सिटीबाट आएको थिएन। हामीले पहिले त टियुबाटै गरौँ भन्ने प्लानमा थियो, टियुलाई गएर ल गरौँ त, हामी मिलेर गरौँ, सँगै गरौँ, बरु जोइन्ट डिग्री दिउँ। अब उनीहरूलाई मान्दैन भन्ने, नियम छैन भन्यो भने सर नियम त अब के छ भने बनाउनु पऱ्यो नि त, डेभलपमेन्टको लागि त नयाँ नियम बनाउनु पर्छ, नयाँ तरिकाबाट सोच्नुपर्छ।
हो। राइट।
अहिले आइरहेछ नि त, जस्तो काठमाडौँ युनिभर्सिटीले धेरै ठाउँबाट डुअल डिग्रीहरूदेखि लिएर दुनियाँ एक कोलाबोरेसन गरिरहेछ। हामीले त्यो वे आउट 1998मा भन्यो, कुनै सुनवाई छैन। अझ त्यो बेलामा कस्तो थियो भने अब सबैको एक्सपर्ट टिचरहरू पाउँदैन क्या।
हो।
सो युनिभर्सिटीले टेक्निकल सपोर्ट के दिएको थियो भने अनलाइनको भिसेटबाट अनलाइन क्लासहरू गराउने भन्थ्यो क्या। अनि यहाँको सरहरूले त्यस्तो पनि कहीँ हुन्छ, तपाईँले फाल्तु कुरा गर्नुहुन्छ, क्लासैमा नगइकन विद्यार्थी पढ्छन्। अब त्यो कुरा हेर्नुहोस् है, कोभिड पछि हामीले बुझ्यौँ, 20 वर्ष पहिला भन्दाखेरि त्यो कुरा हाम्रो दिमागमा घुसेको थिएन।
बल्ल बुझ्यो।
यहाँ गाह्रो के तपाईँलाई हामीले सिकाउने, क्लासै नगयो भने बच्चा कहीँ पढ्छ। अब त्यो बेलामा भन्दाखेरि पनि हामीलाई एक यो यिनीहरू कहाँबाट लिएर आए, फेरि के थियो गाह्रो भन्दा हामीले ल्याएको इन्डियन युनिभर्सिटीबाट। अनि इन्डियाको एउटा कन्सेप्ट त छ नि, यिनीहरूले के के गर्छन् थाहा छैन, बनारसको यताउतिको छ नि एउटा नेपालमा मिथ र भीम पहिलेदेखिको।
राइट। पहिलेदेखि।
अनि त्यसले के ल्यायो कसो ल्यायो भनेर। तर अब जुन त्यो बेलामा जसले जसले पत्याएका थिए, जसले जसले हामीलाई सपोर्ट गरेका थिए, उहाँहरूलाई अहिले आएर के लाग्छ होइन यो मान्छेले त त्यो बेलामा ठिकै काम गरेको छ, हामीलाई ठिकै भनेको रहेछ, हामीले नै नबुझेको वा जसले सपोर्ट गर्यो त्यसले हामीले बोलेमा बुझेको छौँ भनेर। सो यो छ।
त्यही त। तर यो जस्तो तपाईँ दुई तिनवटा चाहिँ मा इन्भल्भमेन्ट छ। एउटा चाहिँ अब जस्तो फाउन्डेसन होइन, अब लर्ड बुद्ध फाउन्डेसनको हिसाबमा छ, अर्को पनि फेरि के भन्छ अर्गनाइजेसनमा पनि इन्भल्भमेन्टहरू छ। अनि यो के कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ? किन एजुकेसन भन्ने चिज त अहिलेको लागि अब भनौँ न सजिलो कुरा होइन। अघि पनि हामी डिस्कस गरिरहेको थियौँ होइन, एजुकेसनलाई कहिलेकाहीँ चाहिँ भनौँ नेपालको कन्टेक्समा चाहिँ यो एकदमै के भन्छ महँगो पढाइमा चाहिँ कन्भर्ट भएको छ भन्ने कुराहरू पनि आउँदाखेरि त्यो यो के हो, यो फाउन्डेसन किन चाहिँ आयो, कसरी चाहिँ भयो?
होइन, यस्तो छ, अब फाउन्डेसन त हामीले कलेजको नाम राखेका छौँ होइन, अब एनजिओको रूपमा दर्ता पनि छ। सो यो फाउन्डेसन आयो किन भन्दाखेरि तपाईँको त्यो बेलाको युनिभर्सिटीले चाहिँ नै कम्पनीलाई नदिने, फाउन्डेसनलाई मात्रै दिने भन्ने जस्तो कुरा थियो होइन। सो एउटा त त्यो थियो। अर्को के थियो, हामीले IT सेक्टरमा सुरुवात गर्ने बेलामा ट्रेनिङ पनि फिमेल क्यान्डिडेटलाई अलिकता गाह्रो थियो क्या त्यो बेलामा पनि। सो हामीले करिब करिब 4 वर्षभित्र 1998देखि लिएर करिब करिब 2003, 4, 5सम्म आउँदाखेरि 10,000 महिलाहरूलाई फ्री ट्रेनिङ दियो।
ओके।
भन्दाखेरि 6 महिनाको ट्रेनिङ पनि थियो, अनि त्यसपछि 1 महिना ट्रेनिङ पनि थियो। सर्टेन ठाउँमा 1 विक ट्रेनिङ पनि गरायो क्या, त्यो फोबिया मात्रै हटाउनुलाई क्या। जस्तो त्यो बेला कस्तो थियो भन्दाखेरि मलाई याद छ, म नै इन्जिनियरिङ पढ्दाखेरि कम्प्युटर ल्याबमा छिर्नलाई त्यो सरको पर्मिसनमा छिर्न नपाइने, अनि त्यो जुत्ता सुत्ता सबै खोलेर जानुपर्ने, हजुरले पनि त्यो हेर्नुभयो होला त्यो दिनहरू। यहाँ पनि लगभग त्यही अवस्था थियो। भन्दाखेरि त्यो बेलामा फिमेल क्यान्डिडेटले कसरी छुन पाउने भन्दाखेरि हामीले के गर्यौँ, जनकपुरमा, वीरगन्जमा, विराटनगर, पोखरा अनि काठमाडौँ, यो 5 ठाउँमा हामीले के गर्यौँ भन्दाखेरि त्यो बेलामा हाम्रो कलेज सेन्टरहरू थियो, त्यो सेन्टरबाट फ्रीमा महिलाहरूलाई 1 विकै भए पनि कमसेकम के भन्दाखेरि कमसेकम फोबिया त हटोस्, ए म चलाउन जान्छु, म गर्न सक्छु भन्ने कुरा माउस चलाउन पायो भने त्यो ठुलो कुरा हुन्थ्यो नि त।
राइट।
अहिलेको जस्तो छैन नि हात हातमा, त्यो बेला त ठुलो कुरा थियो। सो त्यो सेक्टरमा पनि हामीले काम गऱ्यौँ, त्यो सेक्टरमा काम गरेर त्यसलाई हामीले फेरि कन्टिन्युटी पनि दियौँ। अहिले तपाईँको 2017देखि हामीले क्यानसँग मिलेर, Can computer एसोसिएसनसँग मिलेर हरेक प्रदेशबाट एकजना महिलालाई निःशुल्क भनेपछि युनिभर्सिटी फी पनि तिर्नु नपर्ने, एक्जाम पैसा पनि तिर्नु नपर्ने, फारमको 100 रुपियाँ पनि तिर्नु नपर्ने, त्यो अवस्थामा हरेक वर्ष 7जनालाई हामीले पढाइरहेछौँ।
हो। ओके।
त्यो भनेको लगभग लगभग तपाईँको 50-60 लाख जतिको स्कलरसिप त्यो भयो, 70 लाख जतिको, प्लस अरूलाई पार्सियल स्कलरसिपमा हामीले क्यानलाई दिएर छ, क्यानले नै हामीलाई छनौट गरेर दिन्छ।
ओके।
र विगत 17 वर्ष, किनभने अब जुन छ त्यो ट्रेनिङहरूको त्यति खासै महत्त्व रहेन, अनलाइनदेखि लिएर दुनियाँ र स्कुलहरूमा पनि सिक्न पाइहाल्छन्। भन्दाखेरि हामीले त्यो फिमेल क्यान्डिडेटलाई अवेर गर्नलाई त्यहाँबाट गऱ्यौँ र क्यान्डिडेटहरू राम्रो पनि गरेका छन्। हाम्रो मतलब विद्यार्थीहरूले यहाँ पनि राम्रो जब गरिरहेका छन्, 2-3 जना त विदेश पनि पुगिसके होइन। अब एकजनाको त अवस्था कस्तो लाग्छ भन्दाखेरि ऊ पढ्न आयो IT, तर यहाँ आइसकेपछि उसले फ्लोर पायो, now she is a big model, अनि क्यालिफोर्नियामा छ अहिले।
हो। ल।
भन्दाखेरि कहिलेकाहीँ त्यो हेर्दाखेरि यस्तो भित्र सन्तोष के लाग्छ भन्दाखेरि ल कमसेकम दुईजना दुईजना चारजनाको भए पनि 10जनाको भए पनि लाइफ त बनाइयो नि त।
प्लेटफर्म। एकदम।
किन उसले गाउँबाट यहाँ नपाएको भए काठमाडौँ बस्ने बेलामा उसलाई खानालाई पैसा हुँदैन थियो कि। क्यानले पनि कहिलेकाहीँ सपोर्ट गर्ने, हामीले पनि गरेर बल्ल बल्ल उसलाई जुन छ नि अगाडि प्लेटफर्म पायो, तर त्यो प्लेटफर्म उसले राम्ररी युज पनि गर्यो।
प्लेटफर्म पायो।
त्यो हेर्दाखेरि हामीलाई के लाग्छ, यो प्रोजेक्ट चाहिँ सक्सेसफुल छ कि जस्तो। किनभने अब 100% कुनै पनि प्रोजेक्ट सक्सेसफुल हुन गाह्रो हुन्छ होइन, तर यी टाइपका मान्छेहरूले जतिले पढ्यो नि त्यो फ्रीमा पढ्नेहरू सबैले राम्रो गरेको छ।
राइट।
मतलब कोही पनि यस्तो छैन कि म किन आएँ, के गरेँ वा बिचमा छोड्यो, त्यस्तो अवस्था छैन क्या। सो राम्रो गरेको छ।
जस्तो तपाईँले अहिले अर्बन र रुरलको कन्टेक्सको कुरा गर्दाखेरि अब रुरललाई चाहिँ त्यसरी चाहिँ हामीले गरेको छैन।
हजुर,
यो आइटीमा चाहिँ एजुकेसन यो युथको पर्सपेक्टिभमा चाहिँ जस्तो धेरै जसो चाहिँ अहिले बाहिर जाने ट्रेन्ड बढाएको छ कि, यसलाई के भन्छ, यो बाहिर जाने ट्रेन्ड किन नेपालमा हामीसँग त्यो लेभलको स्ट्यान्डर्ड र पढाइको जुन एजुकेसन स्ट्यान्डर्ड नभएर बाहिर गएको हो कि के, तपाईँको के छ एनालाइसिस?
होइन यसमा यस्तो छ, अलिकता कस्तो भन्दाखेरि गभर्मेन्टहरूले पनि मिथ चिर्न नसके। मान्छेको दिमागमा के छ भने एकचोटि 25-30 लाख रुपियाँ 40 लाख रुपियाँ इन्भेस्ट गर्यो भने त्यहीँ कमाउन पनि पाइन्छ, त्यहीँ पढ्न पनि पाइन्छ, लाइफ सेट हुन्छ, नेपालमा जब अपर्च्युनिटी पनि छैन भन्ने जस्तो कुरा गरेको छ। तर IT सेक्टरको अवस्था त्यो छैन। Even IT, not only IT, even हामीले भनौँ न होटल म्यानेजमेन्ट, यिनीहरूको युथकै कुरा गरिरहेको छ भन्दाखेरि यो सेक्टरमा त्यो अवस्था छैन। यहाँ जति पनि काम छ, मेरै कलेजको लगभग लगभग 70 to 80% बच्चा सेकेन्ड सेमेस्टरदेखि, इभन केही बच्चा त मेरो फर्स्ट सेमेस्टरमा पनि 3-4 महिनाको पढाइपछि they are in job, private जबमा यहाँ पाइरहेछ।
okay, त्यो राम्रो हो।
सो म्यान पावरको ठुलो रिक्वायरमेन्ट छ IT सेक्टरमा, त्यो सोच्नै पर्दैन। तर के त भाष्य त चेन्ज गर्नु पर्यो। मैले देखेको के भन्दाखेरि सर्टेन विद्यार्थी जुन विद्यार्थीको नाममा गइरहेछ ती चाहिँ पढ्ने नै होइनन्। उनीहरूको टार्गेट के भन्दा केही गरी विदेश छिरिहालौँ अनि टाका टुङ्गो त्यहीँ कामसाम गरौँला, बसौँला, गरौँला, यहाँ अपर्च्युनिटी छैन भनेर होइन।
ओके।
सो यसमा कस्तो छ भन्दाखेरि एजुकेसन सेक्टरको मान्छे, गभर्मेन्ट सेक्टरको मान्छे, स्टेक होल्डरहरू अनि प्लस इन्डस्ट्रीको मान्छे, तिनीहरू सबैजना अगाडि आएर विद्यार्थीहरूलाई, युथहरूलाई के मेसेज दिनु पऱ्यो भन्दाखेरि बाहिर जानु पर्दैन है, we can give you quality education, we can give you job over here, there are plenty of opportunities, स्टार्टअपहरू छदेखि लिएर दुनियाँ कुराहरू आइरहेछ होइन।
हो।
सो त्यो कुराहरूलाई विद्यार्थीलाई, त्यो स्टुडेन्टहरूलाई कन्फिडेन्स त दिनु पऱ्यो नि त।
अहिलेको प्रब्लम के भएको छ भन्दाखेरि हामी कहाँ यति प्रब्लमहरू छ नि चारैतिर देखेको र एउटा नेरेटिभ पनि सेट गरेको छ, यो कन्ट्री उँभो लाग्दैन, गाह्रो छ यताउति। युथै देशमा रहेन भने युथ देश बन्छ कसरी?
त्यही त, त्यही प्रब्लम।
सो उनीहरूको त्यो चेन्ज गरिदिनु परेछ। प्रब्लम के भइरहेछ, बाहिर जान्छन्, त्यहाँ गएर फस्छन्, अब उसलाई फिर्ता आउने अवस्था पनि भएन, ओक्लुन्डा निकाल्नु जस्तो अवस्था हुन्छ क्या।
छैन, गाह्रो।
सो त्यो प्रब्लम भइरहेछ युथहरूलाई। तर त्यो अब चाहिँ मलाई लाग्छ जुन अहिलेको इन्टरनेसनल सिनेरियो आएछ नि, जस्तो युएसबाट पनि तपाईँको धेरैलाई फिर्ता पठाउने, अस्ट्रेलियाले पनि त्यो इमिग्रेसनहरू टाइट गरेको छ, त्यो पिआरहरूकोदेखि लिएर भिजा दिनेलाई पनि टाइट गरेको छ।
यताबाट
इभन क्यानाडामा प्रब्लमहरू आयो।
अन्त
क्यानाडाको त हामीले नेपालको राजदूतलाई त रिक्वेस्टै गरेको थियो कि तपाईँले कुनै न कुनै एउटा सर्कुलर जारी गरिदिनुहोस् भनेर।
राइट।
उहाँले 4 पेजको सर्कुलर दुईचोटि जारी गर्नुभयो। क्यानाडा पढ्नलाई तपाईँ काम गरेर पढ्न आउनुहोस् भने नआउनुहोस्, क्लियर, त्यही वर्डै युज गरे। तपाईँसँग पुरै पैसा छ, तपाईँ क्यानाडा बस्नुहुन्छ, पढ्नुहुन्छ, प्रब्लम छैन, तर म काम गरेर पढ्छु भनेर नआउनुहोस्, क्यानाडा is not,
छ त तपाईँले भन्नुभएको छ ठ्याक्कै मलाई पनि अहिले त्यस्तै खालको इन्भाइरोमेन्टमा एक दुईजना साथीहरूले भान्जा भान्जीहरूलाई पठाउँदाखेरि चाहिँ अब त्यहाँ पैसा पठाउनको लागि चाहिँ ब्याङ्कमा आउनुहुन्छ कि अब यहाँको घरबार बेचेर चाहिँ पैसा पठाइरहेको कन्टेक्स्ट छ कि त्यस्तो।
त्यो कुनै अर्थ छैन कि। एउटा के छ भने हाम्रो पनि एउटा कम्युनिटीमा ठुलो प्रब्लम के रहेछ भने मैले देखेको, मेरो छोरा अमेरिका गयो, खुब खुसी हुन्छ, अरे बाबा तपाईँको छोरा अमेरिका गयो, तपाईँ बिरामी हुँदाखेरि आउन सक्दैन, त्यस्तै पऱ्यो भने त तपाईँको क्रियामा पनि आउने अवस्था देखिएको छैन कतिपय बेलामा, हो डकुमेन्ट पनि आउन सक्दैन, त्यस्तो अवस्था।
डकुमेन्ट बनाइ हुँदैन अनि आएकै छैन।
त्यो तपाईँ के खुसी हुनुहुन्छ? बुढेसकालमा बच्चाहरूलाई तपाईँको स्याहार गर्ने कि त्यो अमेरिकामा बसिरहेछ, यहाँ तपाईँको स्याहार अरूले गरिरहेछ, त्यो हेरेर तपाईँ खुसी हुने। प्रब्लम यहाँ त्यो छ क्या, मान्छेले बुझ्दै बुझ्दैनन् क्या। अहिले कस्तो भने त्यही भाष्य चिर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। के लाग्छ भने यति राम्रो कन्ट्री छ, म त कसैलाई जो पनि भेट्छ नि, मेरा कतिपय साथी विदेशमा पनि छन्, नेपालमा पनि छन् होइन, यसो भेटघाट गर्ने बेला पनि भन्छु, भाइ I am satisfied with my job र म जहाँ छु नि मैले कन्ट्रीको लागि काम गरिरहेको छु।
त्यही
विदेश घुम्न जाने हो नि, घुम्न जाने हो, त्यहाँको विदेशीसँग आफ्नो जुठो प्लेट उठाउन लाउने हो, ए भेटेर यता आइज भन्ने हो, उसलाई टिप दिने हो।
हो। अँ, अँ,
हामी कस्तो बेकुफ छ भन्दा यति राम्रो कन्ट्री, यति राम्रो सबै सुविधा छोडेर अरूको नोकर बन्न हामी जुन छ नि एकदम। मलाई अचम्म लाग्यो केही दिन पहिला, करिब करिब मलाई लाग्छ 3 महिना पहिलाको कुरा होला, एउटा यस्तै युथको ग्यादरिङ थियो, अनि त्यसलाई प्यानलिस्टमा मलाई बोलाएको थियो।
अँ, अँ, अँ,
अनि मैले त्यो युथहरूलाई सोधेँ, त्यहाँ करिब 200-250 झोला प्लस टूको बच्चाहरू 12 दिइरहेको क्या एक्जाम दिनु, कहाँ जान्छौ भन्दाखेरि 90%ले विदेश जान्छु भनेर है।
अँ, अँ,
अनि त्यसपछि मैले सोधेँ, ल विदेश जान्छु गर्छौ के भन्दाखेरि होटलमा काम गर्छु है। त्यो मध्येको 80%ले होटलमा काम गर्छु भने भाइ त्यो होटलमा काम गर्नलाई विदेश किन जानु, तिमीहरू बायोडाटा ल्याऊ मलाई, म यहीँ तिम्रो बाजेको सेकुवामा सबैको जागिर 20-25 हजारको जागिर म लगाइदिन्छु, किन 11-12 बजे सबै क्लास सिद्धिन्छ, त्यो 11 बजीभन्दा पहिला सुरु हुँदैन त 30 लाख 40 लाख खर्च गरेर वेटर बन्नलाई त यहाँ फोकटिया तिमीहरूलाई वेटर बनाइदिन्छु, अनि त्यो ब्याजको पैसाले पढ भन्दाखेरि तिनीहरू हाँस्न चाहिँ हाँसे होइन, तर रियालिटी त्यो हो क्या।
अँ, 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 हुँदैन। अँ, अँ,
त्यो चाहिँ हामीले कस्तो भन्दाखेरि यहाँको स्टेक होल्डरहरूले त्यो युथलाई जुन छ नि अहिलेको युथ एउटा त्यो अर्को प्रब्लम मैले के देखाएको छु भन्दाखेरि हाम्रो यो राष्ट्रियताको कुरा छ नि, त्यो कहीँ पनि हाम्रो सिलेबसमा एकाडेमिकमा छैन, चाहे त्यो छैन।
छैन है?
तपाईँको 10 क्लासको कुरा गर्नुहोस्, 12 क्लासको कुरा गर्नुहोस् होइन, तपाईँले याद गर्नुभएको छ कि छैन, 46 सालपछि एउटा पनि राष्ट्रिय गीत आएको छैन। हेर्नुहोस्, त्यो हटिएर डटी लड्ने वा रातो र चन्द्र सूर्यहरू जुन थियो नि, त्यो 46 सालपछि एउटा पनि आएको छैन।
अँ, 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 मैले बनाएको छु। मैले बनाउँदै बनाएको छु एउटा।
तपाईँले भन्नु होइन भन्दाखेरि मेरो भनाइ कस्तो भन्दा युथलाई आफ्नो कन्ट्री, आफ्नो सोसाइटी, आफ्नो समाजको बारेमा जागरुक गराउनलाई कतै न कतै कुनै स्टडी पनि त चाहिन्छ नि, नलेज पनि त त्यसलाई के भन्छ त्यसलाई इन्फ्लुएन्स गर्नलाई तपाईँसँग केही हुनु पऱ्यो नि त, छैन, केही पनि छैन।
अँ, चाहिन्छ। उम्,
तपाईँले कसैलाई सोध्नुहोस्, टिचरलाई गएर सोध्नुहोस् के गर्छ बाबु बाहिर भन्दाखेरि उसलाई थाहै छैन के गर्ने।
उम्,
टिचरले भन्छ केही छैन विदेश आऊ न काम पनि पाउँछ भनिदिन्छन् क्या।
अँ,
त्यो भन्नु भएन नि त। हामीले कसो यहाँ लोकल इक्जाम्पल छ, जस्तो म मोटिभेसनल स्पिकर गर्नु भयो भने म महावीर पुनको इक्जाम्पल दिन्छु कि।
अँ,
महावीर पुन जबसम्म अमेरिकामा हुनुहुन्थ्यो कसैले चिन्थ्यो उहाँलाई?
अँ,
फुल लाइफ युथ उहाँ बिताउनु भयो, बुढेसकालमा नेपाल आउनुभयो।
अँ,
जब आफ्नो कन्ट्रीको लागि उहाँले काम गर्न थाल्नुभयो पुरा दुनियाँलाई उहाँलाई चिन्यो, देशले पनि चिन्यो, दुनियाँले पनि चिन्यो, सम्मान पनि गर्यो, म्याग्सेसे पुरस्कार पनि पाउनुभयो हो।
अँ, अँ, भाइजान अँ,
इभन अर्को कुरा छ, म आफ्नै इक्जाम्पल लिन्छु क्या।
अँ,
म जुन चाहिँ कलेज खोलेँ नेपालको पहिलो IT college, आज भनौँ न कोही मान्छे भेट्यो भने अहिले नै हामी बाहिर बसिरहेको थियौँ, अनि लर्ड बुद्ध भनेपछि उहाँले भन्नुभयो मैले सुनेको छु भनेर भन्नुभयो नि त।
अँ,
भन्दाखेरि यो सम्मान त अरू ठाउँमा म पनि विदेश गएको भए मेरै साथीहरू विदेशमा कम्पनी खोलेर बसेको छ क्या, सिभिल इन्जिनियरहरू कतारमा पनि छन्, साउदीमा पनि छन्, म पनि खोलेर बसेको छ, राम्रो उनीहरूको गेट टुगेदर पनि छ, पैसा पनि कमाएका छन् होइन।
पाउँदैन। अँ,
तर यो प्रेस्टिज र जुन म ह्यापनिङ र जुन ग्ल्यामर मैले इन्जोय गरिरहेको छु त्यो त गर्नु पाउँदैन नि त।
ह्याप्पी। पाउँदैन, पाउँदैन।
अर्को इक्जाम्पल विश्वास ढकालकै लिउँ न, ई सेवा।
अँ
विश्वास ढकाल अमेरिका गइदिए भए के हुन्थ्यो?
अँ
आज भनौँ न, मलाई लाग्छ 2 वर्ष पहिला हो क्या अरे, वर्ल्डको 50 इनोभेटरमा उनको नाम आयो। आज पुरा दुनियाँले चिन्छ नि त। नेपालको इतिहासमा त्यो अमर भइसकेको कुरा छ कि जसरी भनौँ न, नेपालको पहिलो IT college कुन लर्ड बुद्ध भनेको जस्तै नेपालको पहिलो पाइलट कुन भन्दाखेरि ई सेवा भन्छ नि त।
अँ हो।
र अझ नेपाल गभर्मेन्टले उसलाई सपोर्ट गर्ने भए साउथ एसियाको पहिलो पाइलट हुन्थ्यो, किन उनीहरू त 2011-12देखि नै ट्राई गरिरहेको हो, 7देखि सुरु गरेको 7मा, तर मोटामोटी 10-11मा पाउने अवस्था थियो क्या।
7 7। अँ
र त्यो बेला दिएको भए पेटिएमभन्दा पहिला आउँथ्यो क्या।
हो।
इन्डियामा नोटबन्दी भएर पेटिएमले त्यो प्रोमिनेन्सी नपाएको भए सायद ई सेवालाई पनि त्यो बेला पनि पाउँदैन
म त्यो बेलामा ब्याङ्क अफ काठमाडौँमा थिएँ। अनि त्यो मेसेजिङ फर्मेट जुन फिनाकलको मेसेजिङ फर्मेटमा काम गर्ने उनीहरूलाई त्यो इन्भाइरोमेन्ट थिएन कि।
हजुर,
अनि म र भूषण भन्ने साथी हामी दुईजना मिलेर चाहिँ अनि यो मेसेजिङ फर्मेटको भन्न त्यो डकुमेन्टेसन हुन्थ्यो नि, त्यो डकुमेन्टेसन चाहिँ हामीले विश्वास र अनि सुभाषलाई दिएको हो कि। अनि अहिले पनि उनीहरू भन्छ त्यो बेलामा चाहिँ बिओकेमा तपाईँहरू नभए भए हामी प्रोबेबली यो जुन इन्भाइरोमेन्टमा हामी काम गर्न पाउँदैन थियो होला भने जस्तै।
पाउँदैन थियो। हो, सही कुरा, सही कुरा।
तर त्यो जुन भनौँ उनीहरूको जुन इन्भाइरोमेन्ट एउटा लर्निङ इन्भाइरोमेन्ट थियो नि त, उनीहरू चाहिँ आफै गर्छु म गर्छु भनेर चाहिँ लागेको इन्भाइरोमेन्ट चाहिँ देखेको कारणले गर्दाखेरि डेफिनेटली हो। त्यो चाहिँ म अहिले पनि भन्छु, प्रोबेबली म पनि के 2006-7तिर बाहिर जान्छु भनेर चाहिँ ट्राई गरेर आएको कि।
हजुर हजुर,
अनि मलाई के भन्छ भिसा पनि रिजेक्ट भयो मेरो होइन, युएस भिसा रिजेक्ट भइसकेपछि अनि त्यहाँ बाइक जान्न भनेर त्यसपछि अनि तर अनि आफै उ गर्न थालेँ।
बाइक। अनि भने मैले के भने युथहरूलाई यो इन्सपायरिङ कुराहरू दिनुपर्छ क्या। अर्को इक्जाम्पल तपाईँले लिनु, जानकी टेक्नोलोजिज।
अँ
मलाई याद छ, मैले जब एसएलसी दिएको थिएँ 1990मा, रिजल्ट हेर्नलाई काठमाडौँमा भएको अङ्कल एकजनालाई, मेरो साथीको बुवा यहाँ हुनुहुन्थ्यो, उहाँले खबर गरेर उहाँले यति पठाइदिनु, फर्स्ट डिभिजनमा पास भएको छ।
अँ
पेपरमा हेर्न पाएको 10 दिनपछि, अनि फर्स्ट डिभिजन मार्क्स कति आयो त्यो चाहिँ मैले 15-20 दिनपछि, एक महिनापछि जब मार्कसिट आयो नि अनि बल्ल थाहा पाएको थिएँ नि त। तर जानकी टेक्नोलोजिजले तपाईँको जुन मास एसएमएसको जुन कन्सेप्ट ल्यायो, त्यसपछि उसले अनलाइन एक्जामकोमा रिजल्ट हेर्न सिस्टम जानकी टेक्नोलोजी ल्याइदियो क्या।
कन्सेप्ट ल्यायो। अँ हो हो।
त्यो पनि एउटा स्टार्टअपको रूपमा आएको थियो क्या। अब ऊ पनि कम्प्युटर इन्जिनियर मनिष मोदी भन्ने जुन अहिले खल्ती चलाएको छ नि, अब मनिष अनि अमित यिनीहरू भनेको तपाईँको भनौँ न त्यो कम्प्युटर इन्जिनियर हुन् होइन।
मनिष, अमित। अँ
मनिष चाहिँ बेङ्गलोरबाट पढेर आयो, मेरो मामाकै छोरा हो क्या मनिष चाहिँ।
ए
अनि यो अमित चाहिँ वीरगन्जबाट त काठमाडौँ युनिभर्सिटी पढेर आएको हो होइन।
पढा।
सो यिनीहरूले त्यो बेलामा नेपालमा बस्छु गर्छु भन्यो भने आज त्यो चेन्ज आयो नि त। अब कति सजिलो भएको छ, हामी सबै अटोमेटिक कुरा गर्छौँ, तर त्यो बेलामा सुरु नगरे भए सायद अर्को 2-4-5 वर्षपछि सुरु हुन्थ्यो कि। फेरि हामी कहाँ प्रब्लम के छ भने जस दिने चलन पनि छैन क्या।
छैन छैन।
जस्तो तपाईँले केही राम्रो गर्नुभएको छ भने मैले भन्नु पऱ्यो नि विक्रमजीले यो राम्रो काम गर्नुभएको छ भनेर, त्यो छैन क्या। त्यहाँ चाहिँ मेरो फाइदा कसरी छ, मेरो कसरी आउँछ भन्छौँ क्या हामीले, एकअर्कालाई रेकग्नाइज गर्ने कुरा गर्ने त्यो छैन क्या। सो त्यो कुराहरू हामीले युथहरूलाई जुन छ नि यो इक्जाम्पल सेट गरेर आज भनौँ न विदेश नगरी यहीँ बसेको छ त कसले के खराब गरेको छ ल, उनीहरूकै कन्टेम्पोरेरीले त्यहाँ जाँदाखेरि के गरेछ त, त्यो हामीले बुझाउन सक्यौँ भने एउटा त्यो। अर्को मैले पटक पटक स्टेक होल्डर गभर्मेन्टलाई के रिक्वेस्ट गरेको छु भन्दा तपाईँहरूले भएको कन्ट्री जस्तो भनौँ न अस्ट्रेलिया छ वा जापान छ वा युएस छ वा युके छ, ती कन्ट्रीको एम्बेसीलाई वा भनौँ न सर्टेन रिसर्चरहरूलाई त्यहाँ पठाएर एक्चुअल स्टुडेन्टहरूको अवस्था के छ, त्यहाँ के छ, जान हुन्छ कि हुँदैन, जान भयो भने के के अवस्थामा जाने, नजाने भने किन नजाने, को को जान मिल्छ, को जान मिल्दैन, कस्तो मान्छे जाने भन्ने कुराको एउटा तपाईँले डकुमेन्ट्रीहरू बनाएर वा न्युज टाइपको बनाएर रिपोर्ट बनाएर पब्लिकमा फ्ल्यास गरिदिनु भयो भने त्यसले धेरै इफेक्ट पार्छ क्या।
अनि राइट।
जस्तो यो के रहेछ भन्दाखेरि भनौँ न हामीले कतिपय बेलामा म कहिलेकाहीँ के भन्छु नि यसलाई कुलत जस्तो पनि भन्छु क्या। मान्छेले मलाई भन्ला के भन्दैछ अरे विदेश जान कहाँबाट कुलत भयो भनेर, तर कहिलेकाहीँ के हुन्छ नि त्यो फसिन्छ नि त, त्यो हो भन्दाखेरि त्यसको लागि पनि त अवेर त गराइदिनु पऱ्यो नि त।
राम्रोसँग पैसा छ।
जस्तो तपाईँले चुरोट खाने मान्छेले छोड्दैन, तर गभर्मेन्टले त्यहाँ लेखा हुन्छ नि त वैधानिक चेतावनी क्यान्सर रोग लाग्छ भनेर।
राइट।
त्यस्तै तपाईँ विदेश जानुभयो भने तपाईँ यो यो कुरालाई ध्यान दिएर जानुहोस् है, यो कुरा फसिन्छ भनेर
मैले आफैले रेस्क्यु गरेको केसेसहरू छ, धेरैवटा रेस्क्यु।
मैले देखाएको छु।
गएर तपाईँको के भन्छ बस्न ठाउँ नपाएर अनि त्यो बस्न ठाउँ बनाउनुको लागि चाहिँ त्यहाँको लोकल मान्छेलाई चाहिँ भन्न ऊ खबर गरेर लगाएर अनि उसको चाहिँ के भन्छ विटनेस राखेर के गर्यो भने यो उसको जिम्मेवारी म हुन्छु भनेर विटनेस राखेर यहाँबाट फोन गरेर राति पुगेको केटोलाई रेस्क्यु गरेर अनि होस्टेलमा भित्र छिराउनुको लागि अनि त्यहाँ चाहिँ तपाईँको के भन्छ भनौँ उसलाई विटनेस राखेर अनि बल्ल ऊ चाहिँ भित्र भनौँ होस्टेलमा बस्न पायो कि।
खबर लगाएर भनेर हो हो, ठिक कुरा, ठिक।
अब त्यो इन्भाइरोमेन्ट चाहिँ छ। अब हामीले चाहिँ के देख्यौँ भने अहिलेको कन्टेक्समा चाहिँ धेरै जस्तो बाहिर अहिले तपाईँ इभिनिङतिर चाहिँ एयरपोर्ट जानुभयो भने पुरा त्यो लस्कर छ, मास देखिन्छ क्या।
मास
तर मैले अब यसमा तपाईँलाई एउटा चिज चाहिँ के चाहिँ कोरिलेट गर्नु खोजेँ, जस्तो के च्यालेन्ज छ अहिले जुन हाम्रो IT पढ्नको लागि चाहिँ अहिलेको कन्टेक्समा युथले चाहिँ IT पढ्न चाहिँ अब पर्स्यु गर्नु पर्यो होइन, त्यो भयो भने के चाहिँ बिगेस्ट ब्यारियर चाहिँ देख्नुहुन्छ, के च्यालेन्ज छ?
यस्तो छ, नेपालमा कस्तो प्रब्लम छ, मान्छेले IT पढ्ने तर IT भनेको के थाहा छैन। यहाँ कस्तो कोर्सको पछाडि जाने के, सपोज गर्नुहोस् अहिले जस्तो टिभीले पढाउनु बिएससी सिएसआइटी छ हो, अब उसले त बिएससी सिएसआइटी चाहियो, उसलाई के भने यो बिएससी सिएसआइटी छैन बिएससी IT छ भन्दाखेरि सर हुँदैन, म त बिएससी सिएसआइटी पढ्छु। अनि उसलाई सोध्छु, भाइ तिमीले करिकुलम हेऱ्यौ सिएसआइटीमा र बिएससी सिएसआइटी र बिएससी आइटीको करिकुलम हेऱ्यौ के छ फरक? त्यो त हेरेको छैन। अनि IT भन्ने मात्रै त भएन, आइटीभित्र कन्टेन्ट के छ, तपाईँले पढ्दै के हुनुहुन्छ, सिलेबस के छ। अहिलेको नेपालको बिगेस्ट च्यालेन्ज के छ भन्दाखेरि तपाईँको सिलेबस अपडेटेड छैन, सबभन्दा पहिलो प्रब्लम एउटा। अर्को प्रब्लम भनेको डेलिभरी सिस्टम। हाम्रा कतिपय विश्वविद्यालय अहिले पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको एक्जाम थ्योरी लिन्छ, सी प्रोग्रामिङको पाइथनको थ्योरी एक्जाम लिन्छ, तपाईँहरूले पनि सुन्नुभयो होला त्यो कुरा हो। अब त्यो प्र्याक्टिकलवालाको पेपरको तपाईँले थ्योरी एक्जाम लिनुभयो भने त के हुन्छ होइन। सो अहिलेको च्यालेन्ज भनेको स्किल बेस्ड एजुकेसन हो।
ए
हामीले डेलिभरी सिस्टम चेन्ज गर्नु पर्यो एउटा, कुनमा के स्किलले त्यसलाई स्किल डेभलप हुन्छ, कसरी पढायो भने स्किल डेभलप हुन्छ। डेलिभरी सिस्टम जुन छ नि त्यो अहिले पनि टिचरले के गर्छन्, अहिले हामीले भनौँ न अलिकति आधुनिक बन्ने चक्करमा क्लासरुममा गएर स्लाइडबाट पढाउने भनेको छ हो सबै। तर त्यो स्लाइड कस्तो हुन्छ भने 3 वर्ष पहिला पनि त्यही स्लाइडबाट पढायो, आज पनि त्यही स्लाइडबाट पढाइरहेछ। आइटीमा त त्यस्तो हुँदैन, सिलेबस चेन्ज गर्नु पऱ्यो, 4 वर्ष 5 वर्ष नभइकन सिलेबस चेन्ज हुँदैन। जबकि भनौँ हामीले त फरेन युनिभर्सिटीबाट चलाएका छौँ, हाम्रो युनिभर्सिटीले कहिलेकाहीँ 6 महिनामा पनि चेन्ज गरिदिन्छ, 1 वर्षमा पनि चेन्ज गरिदिन्छ, पढिरहेको स्टुडेन्टको पनि चेन्ज गरिदिन्छ। हामी कहाँ नेपालमा के छ भने सिलेबस केही गरी चेन्ज भयो भने पनि त्यो नयाँ ब्याचलाई मात्रै लागु हुन्छ। भन्दाखेरि 4 वर्ष पहिला जो भर्ना भएको थियो उसले त्यो पुरानै पढेर निस्क्यो क्या, त्यसलाई अपडेट गरिदिनु परेन।
ओके।
सो अहिले कस्तो भने स्टुडेन्टहरूले पनि म के पढ्दैछु किन पढ्दैछु भन्ने थाहा हुनु पऱ्यो। IT मात्रै भएर भएन, कोर्सको नाममा नजाउँ क्या, भित्र जाउँ कन्टेन्टमा। जस्तो यहाँ एउटा अर्को तपाईँले सुन्नुभएको छ म्यानेजमेन्टतिर पनि जो बिबिए भन्यो, बिबिए चाहिँ हुन्छ अरे अनि बिबिएम नहुने रे।
ओके।
जस्तो विदेशमा गयो भने त तपाईँको बिए इन्टरनेसनल बिजनेस भन्छ वा बिए मार्केटिङ म्यानेजमेन्ट भन्छ, हेर्नुहोस् है, बिए भनेछ।
राइट।
कुनै कुनै ठाउँमा बिएससी भनिदिन्छ। जस्तो मेरो एउटा कलेज छ पिसिपिएस कलेज भनेर, त्यहाँ युनिभर्सिटी अफ बेडफोर्ड साइडको पढाउँछ, त्यहाँ बिएससी बिजनेस म्यानेजमेन्ट भनेको छ क्या, BSc business management digital marketing भन्यो क्या। अब त्यो नाम जे भए पनि केही फरक परेन नि त, भित्र कन्टेन्ट के हो हेर्नु पऱ्यो नि त।
कन्टेन्ट के हो, राइट।
हामी कहाँको प्रब्लम के छ, सुरुदेखि एउटा भाषा के यहाँ एउटा नेरेटिभ सेट गरिदिएको छ भने सर्टेन कोर्स नाम राखिदियो, त्यो कोर्स राम्रो, अब भित्र के छ थाहा छैन। सो त्यो एउटा स्कुलदेखि नै बच्चाहरूले सिकाउनु के पर्यो भन्दाखेरि तिमी के गर्न जाँदैछौ, कहाँ जाँदैछौ, किन जाँदैछौ होइन। जस्तो अहिले नेरेटिभ छ IT पढ्यो भने गजब, तर IT पढ्नलाई तपाईँसँग एनालिटिकल त हुनु पर्यो, क्रिएटिभ तपाईँ अलिकता हुनु पर्यो।
पर्यो।
त्यो होइन भने तपाईँ IT सक्नुहुन्न के। सो त्यो थाहा त हुनु पऱ्यो नि त। आइटीको एउटा राम्रो के छ भन्दाखेरि तपाईँ अलिकता विक हो भने पनि यसले भोकै चाहिँ मार्दैन, एउटा केही न केही स्किल तपाईँमा डेभलप गराइदिन्छ होइन। तर IT तपाईँको लागि बनाएको छ कि छैन त्यो त थाहा हुनु पऱ्यो नि त। अब एउटा भाषा के सेट छ भन्दाखेरि IT पढ्यो भने गजब हुन्छ भनेर, तर पढ्ने के त आइटीमा भित्र गएर पढ्ने के, IT भन्यो सिद्धियो। कसैलाई भन्नुहोस् बिएससी कम्प्युटिङ भन्छ, आ होइन सर कम्प्युटर साइन्स नपढ्ने सर IT पढ्ने भन्छ। हजुरले यो याद गर्नुभएको छ कि छैन भन्छन् क्या। लास्ट इयरको घटना तपाईँलाई भन्छु, एकजना बहिनी त्यहाँ काभ्रेको यो स्कलरसिपको एक्जाम थियो, म र नवराजजी नै सेलेक्सनमा बसेको थिएँ, मतलब नवराजजीले नै सबै गरिदिनु त, म पनि सँगै थिएँ। अनि त्यो बहिनीको नाम निस्क्यो, ड्राइभरको छोरी भन्दाखेरि फाइनेन्सियली विक। त्यसलाई के भन्यो भन्दाखेरि तिमी आऊ इन्टरभ्यू देऊ, तिम्रो नाम सेलेक्सन भएको छ बिएससी IT फ्रीवालामा, एक पैसा पनि तिर्नु पर्दैन है। त्यो मान्छेको जवाब के थाहा छ, सर बरु पैसै तिरेर भए पनि बिएससी सिएसआइटी पढ्छु, बिएससी IT पढ्दिनँ। हेर्नुहोस् है, उसलाई भनेको तिमी सिलेबस हेरेको हेरेन गर भन्दाखेरि प्रब्लम कहाँ रहेछ भन्दाखेरि ग्रासरुट लेभलदेखि नै नि हामीले कुरा बुझाउनु पर्ने बहुत जरुरी रहेछ क्या। कुन विषय पढ्ने, कसरी पढ्ने, प्रब्लम कहाँ छ त्यहाँ त ग्रासरुटमा हामीले पढाएकै छैनौँ क्या।
एकदम सही हो, एकदमै सही।
अनि हाम्रा सर्टेन कलेजहरू सर्टेन युनिभर्सिटीहरूले के गर्यो भन्दाखेरि त्यो बच्चेदेखि त्यसलाई नेरेटिभ एउटा सेट गरिदियो, आफ्नो प्रडक्ट बिकाउनलाई, आफू चेन्ज नहुने, आफ्नो प्रडक्ट बिकाउनलाई बच्चेदेखि त्यसलाई नेरेटिभ सेट गरिदियो। ल हामी पनि त्यहीबाट हुर्किया हो क्या।
हो।
मलाई याद छ हामी सानो हुँदाखेरि एसएलसी भनेको दुनियाँको नम्बर 1 बोर्ड, त्योभन्दा राम्रो बोर्डै हुन सक्दैन
बोर्डै छैन अनि घोकन्ते विद्या।
विद्या। त्यसपछि त्रिभुवन युनिभर्सिटी भनेपछि वर्ल्डको नम्बर, अक्सफोर्ड हार्वर्ड सबै यसको अगाडि फेल छ। त्यही पढायो, त्यही भाषामा पढ्यो। त लकिली के हो भने विदेश गएर मतलब म इन्जिनियरिङ पढेको चण्डीगढबाट हो, कोलम्बो प्लान्टमा।
पन्जाब इन्जिनियरिङ कलेज गएर पढियो, त्यसपछि भाइहरूको आइटीमा भर्ना गराउनलाई गइयो, त्यसपछि IT education लगाएपछि अरे दुनियाँ त कति ठुलो रहेछ, कति ठुलो रहेछ। अनि क्वालिटीको कुरा पनि आउँछ क्या तपाईँको, र कोही कुनै सेक्टरमा राम्रो होला, कोही कुनै सेक्टरमा राम्रो होला, त्यो पनि छ क्या, सबै सबै ठाउँमा राम्रो हुन्छ भन्ने छैन क्या।
हो।
सो त्यो कुराहरू अहिलेको हाम्रो जुन न्यू जेनेरेसन छ नि त्यसलाई बेसिकली बुझाउनु पऱ्यो क्या। त्यो नबुझेर पनि तिनीहरू प्रब्लममा फसिरहेका छन् क्या, त्यो प्रब्लम भइरहेछ कि।
तर अहिले जुन जस्तो कोर्सको कुरा गर्नुभयो तपाईँले होइन, जस्तो हामीले डेभलप गरेको करिकुलमको कोर्स र अब बाहिरबाट आएको करिकुलमको कोर्सको कुरा गर्ने हो भने चाहिँ त्यो कतिको फरक छ र किन चाहिँ हामी त्यो भनौँ त्यो पुरानै खालको इन्भाइरोमेन्टमा चाहिँ गइरहेछौँ? वाइ फेरि अब त्यो बाहिरबाट आएको सबै चिज राम्रो हुन्छ भन्ने चाहिँ जरुरी छ कि छैन?
अनि यस्तो छ क्या, हाम्रो एउटा ठुलो प्रब्लम के छ, हामी रेजिस्ट छौँ, रेजिस्टेन्स ठुलो छ क्या हामी कहाँ, हामी चेन्जै हुन चाहँदैन एउटा। अर्को के भन्दाखेरि हामीलाई जे हामीले गरिरहेछौँ नि, ए गजब, IT sector त्यस्तो छैन। आइटीमा के छ भने डाइनामिक छ।
डाइनामिक छ।
एउटा 10 वर्ष 12 वर्षको बच्चाले तपाईँले के नयाँ कुरा सिकाइदिन्छ थाहा छैन कि उसले के नयाँ खोजेर ल्याएको हुन्छ। अहिले एउटा नयाँ इक्जाम्पल हेर्नुहोस् न, तपाईँले त्यो आइपिएल हेरिराख्नु भएको छ कि छैन, त्यहाँ वैभव राजवंशी केटोले 35 बलमा 100 हान्यो कि, केटो जम्मा 14 वर्षको छ हो। त्यसले रेकर्ड कसको तोड्यो भन्दाखेरि रोहित शर्माको रेकर्ड तोड्यो। रोहित शर्माको 37 कि कति बलमा छ। The youngest Indian and the Indian with fastest 100 है, त्यसले रेकर्ड बनायो नि त। अब त्यहाँ आएर पुरानो कपिल देवहरूले ए क्या करेगा हम त इतना के भनेर भएन नि, उसको स्किल छ, उसले गरेर देखायो। त्यस्तै के रहेछ भन्दाखेरि हामी कहाँको प्रब्लम के भन्दाखेरि अहिले नेपालमा IT education develop गर्नलाई मैले देखेको मेरो सजेसन है, यहाँका विश्वविद्यालयले बाहिरको राम्रो गरेको विश्वविद्यालयसँग टाइअप गरेर उनीहरूको अलिकति टेक्निकल सपोर्ट लिएर हामीले गर्न खोज्यो, त्यसले नयाँ डाइनामिक सेट गर्छ के। प्रब्लम के छ भने हामीसँग जे छ, मैले नराम्रो भने होइन, राम्रै छ जे छ, तर सर्टेन कुराहरूमा हाम्रो पहुँच लिमिटेड छ कि कन्ट्रीले गर्दा। हामी भनौँ न अब फाइनेन्सियली पुवर कन्ट्री छ, नयाँ टेक्नोलोजी नयाँ कुराहरू हामी कहाँ टाइम लाग्दो रहेछ। सो त्यो कुरा हामीले अरू ठाउँबाट सिक्न त सक्छौँ नि, प्रब्लम त छैन नि त्यसमा। जस्तो तपाईँको भनौँ मलेसियाको जति पनि विश्वविद्यालय छ, हाम्रो main university Asia Pacific university मलेसियाको छ, त्यहाँको जति पनि विश्वविद्यालय छन् तिनीहरूले युकेको विश्वविद्यालयसँग सहकार्य गरेछ। अब त्यो सहकार्य गर्दैमा तपाईँ कमजोर हो, तपाईँ नजानेको त होइन नि, सहकार्य गरे त हो नि त। हामी त्यो सहकार्य गर्न चाहन्छौँ, सबभन्दा ठुलो। अहिले गऱ्यो नि काठमाडौँ युनिभर्सिटीमा पछिल्लो जुन भिसी हुनुहुन्थ्यो उहाँले कतिपय युनिभर्सिटीसँग जोइन्ट डिग्री प्रोग्राम, एउटा अस्ट्रेलियाको युनिभर्सिटीसँग डुवेल डिग्री प्रोग्राम, जस्तो 2 वर्ष यहाँ पढ्ने 2 वर्ष त्यहाँ गएर पढ्ने।
ओके।
र त्यो पनि कस्तो भन्दाखेरि यहाँ तपाईँले त्यो भविष्यमा तपाईँ जान चाहनुभयो भने, होइन भने यहीँ पनि 4 वर्ष गर्न सक्नुहुन्छ, डिग्री दुवै ठाउँमा पाउँछ।
ओके। ओके।
हामीले पनि गरेका छौँ, जस्तो बिएसआइटी प्रोग्राम हाम्रो जुन छ नि वेस्टर्न सिडनी युनिभर्सिटी अस्ट्रेलियाबाट एक्रिडिटेड छ कि, त्यसले के गरेको छ भने हाम्रो फर्स्ट इयरको स्टुडेन्टलाई फर्स्ट इयरमा सेकेन्ड इयरको उसले अफर लेटर दिइदिन्छ, तपाईँ फर्स्ट इयर यहाँ पास गर्नुहोस्, भिजा सिजा सबै कम्प्लिट गर्नुहोस्, सेकेन्ड इयरमा तपाईँ त्यहाँ भर्ना।
ओके। Okay.
So these things has happen के। तर प्रब्लम के हो भन्दाखेरि यो गएर कसैलाई भन्यो भने गभर्मेन्टले पनि यसलाई पोजिटिभ हेर्दैन, अनि अब भन्नु जो सो कल्ड यहाँको जुन स्टेक होल्डर छन् रेगुलेटरी बडीहरू, तिनीहरूलाई पनि यसलाई पोजिटिभली लिँदैन के। जबकि एजुकेसन भनेको त तपाईँ जहाँबाट पनि लिन सक्नुहुन्छ के, यसको बाउन्ड्री हुँदैन के।
हो।
तपाईँ घरमा बसेर एजुकेसन लिन्छ के प्रब्लम छ? हामी कहाँ हेर्नुहोस् अहिलेसम्म स्किल टेस्ट सेन्टर आएको छैन। जस्तो विदेशको त हामी गरेका छौँ, माइक्रोसफ्ट इन्जिनियरिङ भन्छ फलानु, उसको न क्लास हुन्छ न केही हुन्छ, तपाईँले इनरोल गराउनु भयो, जाँच दिनुभयो, पास गरेपछि you're Microsoft certified engineer भयो नि त, ओराकल सर्टिफाइड भयो, जाभा सर्टिफाइड।
सर्टिफाइड इन्जिनियर।
त्यस्तै किसिमको हामी कहाँ पनि स्किल टेस्टको हो, नेपालको आफ्नै स्किल ल्याब, स्किल टेस्टिङ ल्याबहरू गर्न सक्छौँ नि त, तिनीहरू छैन नि त।
हो।
तपाईँले नलेज छ तर तपाईँसँग सर्टिफिकेट छैन भने तपाईँले काम गर्न नपाउने भयो। IT त्यस्तो छैन। आइटीलाई त म के भन्छु, it's like driving. Driving जसरी आउँछ नि, सानो बच्चालाई तपाईँले दिनुहुन्छ भने कतिपय एपहरू चलाउँदैन उसले, कहिलेकाहीँ
अस्ति एउटा पोडकास्टमा यस्तै कुरा भएको थियो। मेरो साथी होइन त यहाँ एनटिसीमा राम्रै पोजिसनमा थियो, त्यसपछि ऊ चाहिँ अहिले लन्डन गइसकेपछि भर्जिन नेटवर्कमा काम गरिरहेछ। उसले लन्डन गइसकेपछि दुईवटा तिनवटा चाहिँ के भन्छ भन अर्गनाइजेसन चेन्ज गर्यो, तर अर्गनाइजेसनले अहिलेसम्म उसले जे फर्म फिलअप गरेर पठाएछ, म चाहिँ मास्टर डिग्री यो हो यो हो भनेर उसले पठाएछ। अनि त्यो पठाएको भरैमा चाहिँ उसको चाहिँ एजुकेसनहरू सबै चिज हेऱ्यो, अनि उसले के भन्छ आफूले चाहिँ ठिक छ यो चाहिँ के भन्छ सकल बमोजिम नकल ठिक छ भने जस्तै गरेर उसले चाहिँ सर्टिफाई गरेर पठायो। अहिलेसम्म पनि उसको सर्टिफिकेट हेरेको छैन।
हेर्दैन, स्किल हेर्ने हो क्या। हामी त्यही भन्छौँ। यहाँ मैले जुन अघिको युथको पनि एजुकेसनको कुरा गरेँ नि, हो अब युथलाई के मार्केट
तर यहाँ त तपाईँको सिस्टम चेन्ज छ नि त। हामी यहाँ त पहिल्यै जो जहाँ पनि ब्याङ्कमा अथवा कुनै तपाईँको सर्टिफिकेट चाहिँ राम्रो छ भने उसले काम गरेको छ कि थाहा छैन, उसको सर्टिफिकेट चाहिँ अब ए छ, ए प्लस छ, के भन्छ डिस्टेन्सन हानेको छ भने मात्रै उसले चाहिँ काम पायो।
सर्टिफिकेट बिना काम हुँदैन
त त्यसको चाहिँ आउटकम के आउँछ थाहा छैन फेरि।
अरूले पाउनु। तर होइन, यहाँ पनि प्राइभेट सेक्टरको अब नेचर चेन्ज भइसक्यो। अबको प्राइभेट सेक्टरले यहाँ जुन छ नि उसले हेर्दैन। जस्तो हामी नै कलेजमा राख्यो भने टिचरलाई सर्टिफिकेट त एउटा पार्टको लागि चाहियो, किन युनिभर्सिटीले पनि पिएचडी गरेर चाहिन्छ भन्छ होइन।
चाहियो
तर उसलाई के छ त्यो सर्टिफिकेट राखिदिएर उसलाई सोध्ने हो क्या, भाइ तिम्रो एक्सपिरियन्स के हो, सर्टेन कुराहरू सोद्धाखेरि थाहा भइहाल्छ कि यसलाई नलेज छ कि छैन।
थाहा भइहाल्छ भाइले
स्किल चाहिन्छ क्या, स्किल पनि चाहियो प्लस स्मार्ट पनि हुनु पऱ्यो। अहिले कस्तो भने पहिलाको जस्तोले काम चल्दैन। अहिले तपाईँको बोली तपाईँले आफूलाई प्रेजेन्टेबल हुनु पऱ्यो।
राइट,
जस्तो तपाईँ भनौँ न आइटीमा काम गर्दै हुनुहुन्छ, क्लाइन्टसँग जाँदाखेरि तपाईँ प्रेजेन्टेबल पनि हुनु पऱ्यो।
डेफिनेटली।
स्किल लेभल अलिकता कम भएर तपाईँ प्रेजेन्टेबल हो भने उसले पहिला जागिर पाउँछ क्या। यो ट्रेन्ड चेन्ज भएर मैले त्यही भन्दैन, यो कुराहरू अहिलेको युथलाई सिकाउनु पऱ्यो नि त। हामीले के गरेको छ भने मेरो कलेजमा हामीले हाम्रो स्टुडेन्टहरूलाई 1.5 वर्ष पहिलादेखि नै जुन छ नि हाम्रो प्लेसमेन्ट सेलले यी कुराहरूको जानकारी दिन थाल्छ कि इन्टर्नसिपमा पठाउने कुराहरूदेखि लिएर कसरी प्रेजेन्टेबल हुने, के के गर्ने होइन, प्रेजेन्टेसन स्किलहरूदेखि लिएर तपाईँको त्यो कुराहरू हामीले वर्कआउट गर्छौँ क्या। सो यो कुरा हरेक स्कुल कलेजमा राख्नु पऱ्यो क्या। अझ म त के भन्छु भने गभर्मेन्टले सक्ने हो भने प्लस टूको बच्चाहरू जुन बेला एक्जाम दिन्छ नि, एक्जाम दिएपछिको पछिको जुन उसको 2-2.5 महिना छ नि, यो पार्ट के भन्छ जुन बेला एक्जाम रिजल्ट आउने बेला, त्यो बेलामा उनीहरूको लागि कन्ट्री बेस्ड कुनै एउटा सिलेबस डिजाइन गरिदिनु र त्यही स्कुलमा गभर्मेन्टको रेखदेखमा त्यसलाई कन्ट्रीको बारेमा, मतलब सोसल अर्गनाइजेसनको बारेमा, कन्ट्रीको बारेमा प्लस यो कुराहरू के स्किलहरूको कुराहरू भए, अगाडि क्यारियर कसरी गाइड हुन्छ उसको, ती कुराहरूको बारेमा उसलाई पढाइदियो, जानकारी दिइदियो भने त कति सेटल हुन्छ लाइफ। हामी के हुन्छ अहिले खाली छोडिदिन्छौँ अनि ऊ खाली बाहिर जाने सपना मात्रै हेरेर बस्छ कि हामीले उसलाई बिगाऱ्यो क्या।
तर मलाई अहिले पनि याद छ, लर्ड बुद्धले चाहिँ के भन्छ भन्दा डिस्टेन्स लर्निङ अथवा त्यो चाहिँ सर्टिफिकेट चाहिँ हामीले प्रोभाइड गर्छौँ भन्ने चाहिँ त्यो अब अहिले छ कि छैन?
त्यो पनि दिएको थियो हामीले, त्यो पनि थियो, त्यो पनि थियो त्यो बेला। अहिले फुल टाइम अहिले छैन, अहिले छैन। यहाँ गाह्रो के भन्दाखेरि बुझ्नै सकेनन् त्यो कुराहरू। र त्यो बेलामा यसले डिस्टेन्स एजुकेसन गर्दाखेरि त्यो बेलामा कसलाई हेल्प गर्यो भन्दाखेरि जसले जसले तपाईँको ट्रेनिङ गरेका, स्किल भएका तर सर्टिफिकेट नभएका तिनीहरूलाई चाहिँ यसले धेरै सहयोग गर्यो एउटा। अर्को सिक्ने इच्छा भएको टाइम नभएको, जस्तो अब जब पनि गर्नै पऱ्यो भन्दाखेरि के थियो भने अनलाइन क्लासेसहरूदेखि लिएर त्यो प्रि रेकर्डेड भिडियोहरू हेरेर उहाँहरूले सिक्ने, अनि त्यसपछि आफूलाई स्किल टेस्टिङ त एक्जाम दिएपछि भइहाल्छ, असाइनमेन्टहरू जम्मा गराउने, प्रेजेन्टेसनहरू दिने होइन।
गर्नुपर्ने।
ती गर्दाखेरि त्यो बेलामा यसले धेरै सपोर्ट गरेको थियो क्या। तर अहिले जुन छ नि हामीले आएर हेर्दाखेरि सिनेरियो चेन्ज भएको छ कि अब यदि if you want, अब हामी के भयो भन्दाखेरि त्यो बेलामा मास एजुकेसन प्लस तपाईँको जुन ती नपाएका, किन भर्खर डेभलपिङ स्टेज थियो नि त, पछि हामीले के रियलाइज गर्यो भन्दाखेरि अब हामीले जुन छ नि हार्डकोर चाहिन्छ क्या एउटा।
हो।
अर्को फेरि त्यो बेलामा कन्सेप्ट के थियो भने jack of all master of none थियो कि। अहिले कन्सेप्ट क्या छ, मास्टर चाहिन्छ। अब त्यो ज्याकले काम चल्दैन, तपाईँको म अलिअलि सबै जाने छ भने हुँदैन। अब तपाईँ एआई हो भने एआई जाने पऱ्यो, कम्प्युटिङ हो भने क्लाउड कम्प्युटिङ हो भने त्यो जान्नु पऱ्यो, तपाईँको मसिन लर्निङ हो भने त्यो जान्नु पऱ्यो, त्यस्तो टाइपको आइओटीमा हो भने त्यो जान्नु पऱ्यो, डेटा साइन्स हो भने डेटाको एक्सपर्ट हुनु पऱ्यो। चेन्ज आएको छ कि सिनेरियो। सो हामीले पनि के गर्यो भन्दाखेरि अब फुल टाइम गरेर so we have been started giving specialization के, जस्तो क्लाउड मोस्ट प्रोबेबली नेपालमा सुरु गर्ने हामी पहिले थियो, क्लाउड इन्जिनियरिङ हामीले स्पेसलाइजेसन दिइरहेछौँ होइन। एआईको हामी नेक्स्ट अब चाँडै मन्त्रालयमा एप्रुभलको क्रममा छ, एआई चाँडै सुरु गर्छौँ हामीले, आइओटी चाँडै सुरु गर्छौँ हामीले, साइबर सेक्युरिटी कतिपयले गरिरहेछन् होइन।
गरिसक्यो।
सो ती टाइपका स्पेसलाइज मान्छेहरूको आवश्यकता भयो क्या अब। सो हामीले के गर्यो त्यसपछि हामीले आफ्नो पनि चेन्ज गरेर हामी अब फुल टाइम मोडमा मात्रै जाने, डिस्टेन्सको नगर्ने।
जस्तो अब कोर्सकै कुरा गर्दाखेरि कोर्स चाहिँ हामीसँग हुन्छ, तर थ्योरिकल मात्रै हुन्छ, प्र्याक्टिकल हुँदैन।
त्यही त डेलिभरी सिस्टमको कुरा गर्दैछु त मैले, तपाईँले बच्चाले सिकाउने कसरी त?
त्यही त, त्यो प्र्याक्टिकल चाहिँ हुँदैन, हामी कहाँ थ्योरी मात्रै बढी पढाउँछ भन्ने हिसाब त्यस्तो त्यो हो त त्यो।
हो जस्तो हो त्यही हो त्यो प्रब्लम, त्यही त हो डेलिभरी सिस्टममा। जस्तो हामीले ड्राइभिङ लाइसेन्स दिँदाखेरि तपाईँले थ्योरी एक्जाम लिनुभयो र त्यसपछि प्र्याक्टिकल लिँदै लिनुभयो भने त्यसले एक्सिडेन्ट गर्छ कि गर्दैन? 90% चान्स एक्सिडेन्ट गर्छ। सो हामी कहाँ हेर्नु पऱ्यो कि जस्तो हाम्रै युनिभर्सिटीको सिलेबसमा के गरेछ भने हरेक विषयको मार्किङ प्याटर्न फरक फरक छ।
गरिहाल्छ नि।
जस्तो म्याथको पेपर छ भने त्यसमा तपाईँको 3टा इन्टर्नल एक्जाम लिएर अनि फाइनल एक्जाम ल्याएको छ कि, अनि 70% इभ्यालुएसन जुन छ नि रेगुलर एक्जामको बेसलाई दिएको छ, 30% मात्र फाइनल एक्जामलाई दिएको छ। कुनै कुनै प्र्याक्टिकल पेपर छ भने त्यसमा थ्योरी एक्जामै हुँदैन, उसले असाइनमेन्टहरू जम्मा गर्नुभयो, प्रोजेक्ट जम्मा गर्नु पऱ्यो, फाइनली उसको भाइभा हुन्छ कि त्यसको बेसमा उसले मार्क्स।
ओके।
तर हामी कहाँ प्रब्लम के छ भने त्यो गरिदियो भने फेरि स्टुडेन्टहरूको बानी के बिग्रिएको छ भने त्यो जुन कलेजले दिने मार्क्स वा इन्टरनल असाइनमेन्टको नम्बर छ नि, त्यो त उसको अधिकारको हो क्या, गरे पनि नगरे पनि पाउनु पर्ने क्या।
ए
जस्तो मलाई याद छ टेन्थमा हुँदाखेरि हामीलाई त्यो फिजिकल एजुकेसन पेपर लिन भनेको थियो, शारीरिक शिक्षा अनि एकाउन्ट्स। किन भन्दाखेरि एकाउन्ट्समा 25 नम्बर प्र्याक्टिकल त्यो कलेजले दिन पाउने स्कुलले, अनि शारीरिक शिक्षामा 50 नम्बर त्यो स्कुलले दिन पाउने। त्यसमा सबैको 50मा 50 गएको थियो, त्यो गरे पनि नगरे पनि के। सो त्यो बानी अहिलेसम्म छुटेको छैन कि। हामीले त्यो भोग्या पनि हो। जस्तो डिस्टेन्सको प्रोग्राम पहिला चलाउँदाखेरि इन्टरनल एसेसमेन्टले गर्दाखेरि एकचोटि स्टुडेन्टहरूले तालाबन्दी नै गरेको थियो अफिसमा। तर हामीले भन्यो बाबा त्यसमा कुनै कम, उसले के भन्छ, सर नम्बर पठाइदिनु, हजुरले पठाइदिनु भने हामी पास हुन्छौँ भनेर क्या।
ए ओके
फेरि युनिभर्सिटीमा पनि प्रब्लम के थियो भने युनिभर्सिटीमा त्यो दुइटै जोडेर पनि पास गरिदिने क्या।
ओके
जो 60% 70% इन्टरनल इभ्यालुएसन, 70% युनिभर्सिटीको भयो। अब यता 30मा 30 दिदियो भने उताले 10 नम्बर लगायो भने पास हुने, तर त्यो तरिका त भएन। पछि हामीले यहाँ पनि प्रब्लम भएन, हामीले युनिभर्सिटीमा कुरा गरेर हामीले के बनायो भन्दाखेरि दुइटैमा छुट्टै छुट्टै पास हुनु।
भएन, मिलेन। राइट,
त्यो भइसकेपछि हाम्रो यहाँको हेडेक पनि अलिकता कम भन्दाखेरि यहाँको युनिभर्सिटीहरूले मैले देखेको त्यसमा अलिकता एक्सर्साइज गरेर बाहिर कस्तो भइरहेछ के भइरहेछ हामीले त्यही अनुसार अलिकता आफूले चेन्ज गर्नुपर्ने आवश्यकता देखिन्छ क्या, त्यो चाहिँ गर्नुपर्ने।
कम भयो। अर्को एउटा कुरा चाहिँ जस्तो भन्न नेपालमै बसेर विदेशको कामहरू गरिरहेछ, जुन काम चाहिँ के भन्छ अहिले अब पढाउने काम होइन, पढाउने काम, कन्टेन्ट क्रिएट गर्ने काम, यो चाहिँ पछिल्लो चरण चाहिँ एकदम राम्रोसँग डेभलप भएको छ। अब अहिले जस्तो मैले अहिले प्र्याक्टिकली कुरा गर्ने हो भने चाहिँ यो डियरवाकले गरिरहेको होइन, डियरवाकको आफ्नै स्कुल छ, त्यहीँबाट जेनेरेट गर्छ अनि त्यहीँबाट पनि बाहिर जाने खालको इन्भाइरोमेन्टहरू चाहिँ बनिरहेछ। भनेपछि त्यो एजुकेसन चाहिँ तपाईँको विचारमा चाहिँ प्र्याक्टिकल्ली चाहिँ धेरै गर्नुपर्ने हो कि थ्योरिकल्ली धेरै गर्नुपर्ने हो? कुन चाहिँ तपाईँलाई चाहिँ बढी प्रायोरिटी?
होइन यस्तो छ, थ्योरी र प्र्याक्टिकल सँगसँगै चाहिँ जानुपर्छ होइन, तर कस्तो भन्दाखेरि थ्योरी चाहिँ बेसिक कुराहरू बुझाउनलाई त थ्योरी चाहिनै हाल्यो, तर आइटीमा के छ भने त्यसलाई जति तपाईँले काम गराउनु भयो नि, म्याथमेटिक्स जस्तो हो क्या, म्याथ जति प्र्याक्टिस गर्यो त्यति आउने हो नि त।
प्र्याक्टिस गर्यो,
मलाई याद छ 12मा हुँदाखेरि ट्युसन पढ्न जान्थ्यौँ, त्यो सरले यति गजब तरिकाले बुझाउनुहुन्थ्यो नि, अब लाग्थ्यो साला अब केही छैन एकदम याद हो गया होइन। घरमा गएर प्र्याक्टिस नगर्ने, एक हप्तापछि जुन स्पिडमा छिरेको थियो नि त्यही स्पिडमा बाहिर जान्थ्यो कि, केही पनि ब्ल्याङ्क हुन्थ्यो कि प्र्याक्टिस गरेन भने, जुन प्र्याक्टिस गर्यो त्यो आयो कि।
राइट।
सो आइटीमा तपाईँको प्र्याक्टिकल एप्रोच त राख्नै पर्छ, जति घोकायो जति गरायो होइन, र सारा खेल एक्सपिरियन्सको काम गर्दै गयो भने उसलाई नलेज पनि जाँदै जान्छ, क्रिएटिभ पनि हुन्छ, नयाँ कुराहरू सिक्छ, नयाँ कुराहरू गर्छ होइन। सो त्यो कुराहरूमा राख्नु पऱ्यो। प्लस जस्तो जुन छ नि, जस्तो हाम्रो युनिभर्सिटीले गरेको छ 4 महिना रेग्रेसिभ इन्टर्नसिप जानुपर्ने क्या। जस्तो हामी कहाँको यहाँको विश्वविद्यालय कतिपयले इन्टर्नसिप राखेको छ 1 महिनाको, त्यो पनि के भन्दाखेरि नामको लागि इन्टर्नसिप, एउटा सर्टेन नम्बर दिने भयो, अब के गरेर आयो कसो गरेर छैन। हामी कहाँ के गरेको छ भन्दाखेरि त्यसको इन्टर्नसिप डायरीदेखि मेन्टेन गर्नदेखि लिएर अनि युनिभर्सिटीले पनि टाइम टाइममा इम्प्लोयरसँग डाइरेक्ट फिडब्याक लिने क्या।
ओके।
अनि त्यो भयो भने स्टुडेन्ट गयो कि गएन, कसरी गयो, के गयो होइन।
गयो।
पहिला र अहिलेमा यो फरक आएको छ। हामी अहिले पनि पुरानै जमानामा छौँ क्या। मलाई याद छ हामी कहाँ म इन्जिनियरिङ पढ्दाखेरि फर्स्ट सेमेस्टरमा तपाईँको त्यहाँ 1 वर्षको वर्कसपमा काम, 1 महिना वर्कसपमा काम गर्नु गर्मीको छुट्टीको। हाम्रो नेपाली दाईहरूले त्यहाँ सिस्टम के निकालिदिनु भएको थियो भन्दाखेरि हामी अब नेपालबाट आएको, कहाँ यो गर्मीमा बस्न सक्छौँ होइन, हो हामी नेपालमा गएर काम गर्छौँ। अनि के गर्ने भन्दाखेरि नेपालमा तपाईँको प्र्याक्टिकलको डकुमेन्ट बनाउने, अनि जस्तो मैले पनि गरेको थिएँ, चुरोट फ्याक्ट्रीमा गएँ, चिनेको मान्छेहरू थियो, भरतपुर चुरोट कारखाना चिनेको मान्छे थियो, 1 महिनाको त्यहाँबाट सर्टिफिकेट बनाएँ, त्यस्तो फलाना ठाउँमा काम गऱ्यो, राम्रो छ, यो छ त्यो छ, अनि त्यसको बेसमा त्यहाँ एउटा डकुमेन्ट बनाएँ, त्यो जम्मा गरेँ, त्यसको नम्बर पाइयो हेर्नुहोस् है।
ओके। अँ, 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 अँ।
तर अब त्यो तरिकाले काम चल्दैन। हामी कहाँ के छन् अहिले पनि, जस्तो म्यानेजमेन्टमा कुरा गर्नुभयो भने तपाईँको जति पनि विद्यार्थी इन्टर्नसिपमा जान्छ नि, त्यो ब्याङ्कमा बसेर त्यहाँ भाउ त्यो फर्म बाँडिरहेको हुन्छ। तपाईँले याद गर्नु होला, हरेक ब्याङ्कमा तपाईँहरू इन्टर्न भन्छ, त्यसले फर्म बाँडिरहेको हुन्छ।
हो।
फर्म बाँडेर के सिक्छ?
अँ, अँ,
केही पनि सिक्ने होइन नि। तर हामीले के कन्सेप्टमा इन्टर्नसिप गरिरहेछ भन्ने भयो नि त।
अँ, हो।
सो कस्तो गरिरहेछ त, कसको लागि गरिरहेछ, कस्तो गरिरहेछ, त्यो चेन्ज ल्याउनु पऱ्यो भन्दाखेरि प्र्याक्टिकल एप्रोच चाहिँ ल्याउनु पऱ्यो।
उम्,
इन्डस्ट्रीको मान्छेहरूलाई रिक्वेस्ट गर्नु पऱ्यो, तपाईँहरूले बच्चाहरूलाई काम दिनुहोस्।
उम्,
एकाडेमिकमै छ भने पनि ल सेकेन्ड इयरदेखि नै बच्चाहरूलाई बोलाउनुहोस् न।
उम्,
गभर्मेन्टले पनि अलिकता इनिसिएसन गरेर बरु त्यो सिएसआरको पैसा पनि अलिअलि यता खर्च गऱ्यो भने हामी मानिदिन्छौँ भन्नुहोस् न। त्यो भयो भने के हुन्छ भने ए नेपालमै बस्न पाइन्छ, नेपालमै काम पाउँदो रहेछ। दुई तिनवटा काम हुन्छ कि, म्यान पावर पनि तयार भयो, म्यान पावर तयार भयो भने इन्डस्ट्रीलाई सपोर्ट गर्ने भयो, इन्डस्ट्रीलाई सपोर्ट गरेर उसले यहीँ बस्ने भयो, यहाँ बस्यो भने तपाईँको इकोनोमी ग्रो गर्ने भयो।
अँ,
यो त इको सिस्टम हो नि त।
हो।
अब त्यो बुझिदिनु पऱ्यो के। सो मैले देखेको प्र्याक्टिकल एप्रोच राख्नुपर्छ।
उम्,
पढाउने जुन तरिका छ हाम्रो, त्यसमा अलिकता डेलिभरी सिस्टममा हामीले चेन्ज ल्याउनुपर्छ। टिचरहरूले पनि अलिकता मेहनत गर्नुपर्छ। म कहाँ छ टिचिङ, म कहाँ नयाँ टिचर जो आउँछ नि आछु आछु गर्छ कि, किन उसलाई ऊ नपढिकन आयो भने उसले पढाउनै सक्दैन।
पढाउन सक्दैन नि।
हो, कतिपय युनिभर्सिटीले के, हाम्रो युनिभर्सिटीले के गरेर हुन्छ, जस्तो आज यो पढाइरहेछ, नेक्स्ट सेसनमा जब ऊ जान्छ नि त्यहाँभित्र केही न केही कुरा चेन्ज गरिदिएको।
हो।
अब त्यो चेन्ज गरिदिएपछि पेपर उही हो र भित्रको certain syllabus certain component change गरिदिएको छ क्या, मार्किङ सिस्टम चेन्ज गरिदिएको छ। ल अब तिमीले अब पढ्नु पऱ्यो, फेरि पढ गर। अनि त्यहाँ हामी कहाँ आउँदाखेरि आछु आछु गर्छन् क्या, त्यो नर्मलमा जाँदाखेरि यार तपाईँ धेरै गाह्रो छ भने के गर्ने, हामी कहाँ यस्तै छ। अब नर्मल कुरा कलेजको कुरा गर्ने भने हामी यहाँ के हुन्छ, 3 वर्षदेखि 4 वर्षदेखि उसले एउटै प्याटर्न छ, सिक्छ, त्यही स्लाइड छ, त्यही उसको नोट्सहरू छ, त्यहाँबाट पढाइरहेछ गरिरहेछ होइन। सो त्यो एउटा मैले लाग्छ कि अलिकता चेन्ज हुन्छ नि, हामीले अब बेला भइसक्यो क्या। अब हामी एकदम आत्मा छातीमा हात राखेर ल हामी यो यो ठाउँमा चेन्ज हुनुपर्छ, यसरी बरु योसँग टाइप गर्नुपर्ने गरौँ, एकअर्कासँग हातेमालो गरौँ, अगाडि बढाउँ। प्रब्लम कहाँ छ? अल्टिमेट गोल के राख्नु पऱ्यो भन्दाखेरि हामी हाम्रो man power skillful man power.
हो।
आज जस्तो भनौँ ल बाहिरै पठाउनु छ भने हामीले IT इन्जिनियरलाई पठाउँ त, गभर्मेन्टले G2G कुरा गरोस्, अमेरिकामा कुरा गरोस्, ल 1000 जना वर्षको दिन्छौँ, के के चाहियो तँलाई, तर त्यो लेभलको कम्पिटेन्ट मान्छे यहाँ उत्पादन हामीले गर्नु पऱ्यो।
गर्छ।
ए बाहिरबाट कोही आउँछ भने ल युनिभर्सिटी खोल्न दिनु पऱ्यो, खोल भाइ, जग्गा चाहिन्छ म दिन्छु, तर मेरो कतिजना बच्चालाई फ्री पढाउँछस् त उसले के गर्छ? युनिभर्सिटी खोलेको कसैले भनौँ न, आज भनौँ कुनै भनौँ मेरो युनिभर्सिटी ल युके नपाउने केही पनि छैन।
नेपालमा नपाउने थियो? ओके।
विदेशी भन्ने बित्तिकै स्टेक होल्डरहरू पनि बा विदेशी हुँदैन हुँदैन, हाम्रो युनिभर्सिटी खतम हुन्छ। ए बाबा विदेश कसरी खतम हुन्छ? नयाँ टेक्नोलोजी आइरहेछ भने तपाईँ कसरी खतम हुन्छ? तपाईँ त सिक्न पाउनुहुन्छ नि त। आज ल अब अहिले अर्थ नलागोस्, नत्र भने हामीले जुन पहिलो BCA programme नेपालमा सुरु गरेको थियो 1998मा, त्यसकै कपी गरेर अर्को प्रोग्राम सुरु भएको थियो, युनिभर्सिटीले यहाँ सुरु गरेको थियो, त्यसैलाई कपी गरेर ल same to same ditto syllabus, केही पनि चेन्ज थिएन ल भन्दाखेरि सिक्यो नि त कतै न कतै। त्यसलाई फेरि बिस्तारै हामीले अपग्रेड गर्दै गयौँ, चेन्ज आउँदै गयो, अर्कै कुरा हो होइन। त्यसपछि के थियो, BSc IT नेपालमा सुरु गर्ने हामी पहिलो BSc IT हामीले सुरु गऱ्यौँ मोटामोटी तपाईँको त्यही 58मा, 2058 सालमा 99मा। त्यसपछि टियुले जुन छ नि 2060तिर हो सिलेबस डिजाइन सुरु गरेको BSc CSIT भनेर, IT त्यहाँबाट जोडियो कि।
ओके।
त्योभन्दा पहिला टियुमा BSc computer science भन्ने थियो, त्यसको के पार्ट थियो भन्दाखेरि 2 वर्ष नर्मल साइन्स पढ्नुपर्ने, थर्ड इयरमा गएर अलिकता एउटा एउटा पेपर जुन चाहिँ प्रोग्रामिङको राखेर त्यसरी चलाइरहेको थियो कि। सो के रहेछ भन्दाखेरि कतै न कतै कोही आयो, कोही नयाँ मान्छे आयो भने त त्यसमा सिक्न सकिन्छ नि त। टेक्नोलोजी ट्रान्सफरमा त दुनियाँ बाँचिरहेछ नि त।
डेफिनेटली, डेफिनेटली।
आज इन्डियाले आएर ल स्यामसङको फ्याक्ट्री नलगाऊ, एप्पलको फ्याक्ट्री नलगाऊ भने भए के हुन्थ्यो मलाई भन्नुहोस्। आज अहिले अपर्च्युनिटी पाइरहेछ नि त, उसको मान्छेले काम पायो, एक्सपोर्ट बढ्यो होइन। सो हामी कहाँ पनि कुनै विदेशी युनिभर्सिटीलाई ल युनिभर्सिटी खोल बन्यो भने त उसले विश्वभरिको बच्चा यहाँ लिएर आउँछ नि त।
हो, खोलाएको थियो त हाम्रो IT park भनेर बनाएको थियो त।
त्यो IT पार्कमा त केही पनि भएन, त्यो किन बनायो थाहा छैन, के गर्यो थाहा छैन त्यो जमानामा कुरा। हेर्नुहोस् फेरि हामी कहाँ भिजन चाहिँ धेरै पहिला आउँछ, कार्यान्वयन हुँदैन कि।
हो।
हामीले वर्ल्डमा जुन बेला IT पार्कको कुरा भएर त त्यही बेला कन्सेप्ट आएको, 92मै आएको कन्सेप्ट हो त्यो है। तर त्यसलाई टाइममा इम्प्लिमेन्टै गर्नु सकेन, त यति कहानी हुन थाल्यो त्यसको। पछि त हुँदा हुँदा हाम्रै एउटा क्यानको दिवंगत हुनुभयो, उहाँले त भाषा नै भन्नुभयो त्यसलाई अब बस पार्क बनाइदिनुपर्छ, बरु त्यहाँ राम्रो बस पार्क छैन त्यसलाई लज सज बनाइदिएर मान्छेलाई कमसेकम त्यति सुविधा त हुन्छ नि त। त्यो भनेर हामी कहाँ प्रब्लम के छ भन्दाखेरि हामी त्यो कन्सेप्टमा कुद्न खोज्छौँ
के च्यालेन्जेस भयो के, किन चाहिँ त्यो चाहिँ हुन सकेन?
नजानेर। त्यो बेलामा कुनै विदेशी कम्पनीलाई बोलाएर ल यो चलाइदिए भने भए उसले चलाइदिन्थ्यो। तपाईँले जस्तो त्यो बेलाको प्रब्लम मैले बुझेको, एउटा त तपाईँले बनाउनु भयो जङ्गलमा गएर, न त्यहाँ नेटको फेसिलिटी छ, त्यो बेला फेरि हामी चरम लोड सेडिङको मारमा पनि थियौँ हो।
मारमा थियो, राइट।
तपाईँले इन्फ्रास्ट्रक्चरै दिन सक्नु भने कुन IT company हुन्छ? मलाई याद छ त्यो बेला 3-4वटा कम्पनी आएर बसेको पनि थियो त्यहाँ, जाब्रा सफ्टवेयर अनि यिनीहरू सबै आएको थियो क्या।
हो। तिन चारवटा थियो।
त्यो तिनीहरू पछि काठमाडौँ आएर सेट भयो, तिनीहरूले त्यहाँ इन्फ्रास्ट्रक्चर पाएको भए त त्यहीँ हुन्थ्यो नि त। हामी त्यो बेलामा हाम्रो कनेक्टिभिटी पनि धेरै पुवर, त्यसमा हामीले इन्फ्रास्ट्रक्चरमा ध्यानै दिएनौँ क्या।
त्यही हो। हो।
IT park चाहिँ बनायो, फिजिकल इन्फ्रास्ट्रक्चर त्यसको बस्नलाई, तर त्यसलाई चाहेको जुन छ नि इनपुट, बिजुलीको कुरा, तपाईँको के भन्छ यो इन्टरनेटको कुराहरू, यी कुराहरूमा हामीले ध्यानै दिएनौँ अनि खेल खतम, त्यसरी बिग्रियो क्या।
फिजिकल बिल्डिङ सिल्डिङ बनायो। इन्टरनेट कुरा।
त्यो चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। त्यो गऱ्यो भने हामी कहाँ प्रब्लमै त्यही हो कि हामी अब जस्तो अहिले डिजिटल नेपाल दुनियाँ कुरा गरिरहेछौँ होइन, तर गर्ने कसरी थाहा छैन।
त्यही त।
सोकल्ड विज्ञ पनि छन् त्यहाँ, तर कहिलेका विज्ञ छन् त्यही 25 वर्ष पुराना एक्सपिरियन्स भएका विज्ञ छन्, नयाँलाई त तपाईँले
अहिले अब फेरि डिजिटल नेपाल फ्रेमवर्क भनेर फेरि सेकेन्ड भर्जन भनेर।
अब सेकेन्ड भर्सन भनेर त त्यो पेपरमै रहन्छ क्या। अब जस्तो भनौँ न IT policy एक जमानामा आएको थियो, अहिले AI policy भन्यो कि।
मैले देखेको एउटा सर्टन कम्पोनेन्ट एआईको त्यही IT पोलिसीमा हालिदिए भए केही गर्नु पर्दैन थियो, एनेक्सर बनाएर हालिदिए भए हुन्थ्यो। तर हामीले के गर्यौँ, एआई पोलिसी नै नयाँ ड्राफ्ट गर्नु। पोलिसीभन्दा पनि तपाईँले त्यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट कहाँ गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यसको म्यान पावर कसरी तयार गर्ने, त्यहाँ होमवर्क गर्नुपर्ने क्या। त्यो छैन, फेरि त्यहाँ फेरि हर्डल छ क्या। इभन मैले भनेको शिक्षा मन्त्रालय एकातिर छ, सञ्चार मन्त्रालय एकातिर छ, दुइटाको कोअर्डिनेसन छैन। ल शिक्षा मन्त्रालय यति, सञ्चार मन्त्रालय के भन्छ, हामीलाई ट्रेन्ड माइन्ड पावर यो यो चाहिन्छ, यो यो चाहिन्छ भनिरहेछ। शिक्षा मन्त्रालयले त्यो ट्रेन्ड माइन्ड पावर कसरी तयार हुन्छ भने कोअर्डिनेट गरिदिनु पऱ्यो नि त। यसले चाहिँ ए बाहिरको ल्याउनु हुँदैन, यो गर्नु हुँदैन, यसलाई दुःख देऊ गर भन्ने, यो दुइटाको दुइटै दुईतिरको माइन्डसेट छ क्या। यो त सँगै काम गर्नु, कोअर्डिनेट गर्नु पऱ्यो नि त।
राइट।
अन्तर मन्त्रालय कोअर्डिनेसनै छैन यहाँ। कन्ट्री डेभलप गर्नलाई त यी कुराहरूमा त तपाईँको दुईवटा तिनवटा चारवटा मन्त्रालयको डिपार्टमेन्टको कोअर्डिनेसन भएन भने, स्टेक होल्डर सबै एक ठाउँमा आएर गरेन भने त काम हुँदैन नि त। यहाँ के छ, सबको आफ्नो आफ्नो छ। कसैको IT policy सञ्चार मन्त्रालयको छुट्टै छ, अर्कोको IT division छुट्टै छ, अर्कोको छुट्टै छ, जबकि यो त एकीकृत हुनु पऱ्यो नि त, त्यो छैन कि।
त्यो त पहिलादेखि नै त्यस्तै छ।
जस्तो टियुमा, नेपालकै कुरा गऱ्यो भने टियुमा जानुभयो भने IT department, त्यहाँ साइन्सको IT department छुट्टै छ, डिपार्टमेन्ट कम्प्युटर साइन्स, म्यानेजमेन्टको छुट्टै छ, उसले बिआइएम चलाउँछ, अनि आर्ट्सको छुट्टै छ, उसले बिसिए चलाउँछ क्या। तर वर्ल्डमा कहीँ तपाईँ जानुभयो भने उसले डिपार्टमेन्ट अफ IT भन्छ, त्यहीँबाट सबै कार्यक्रम चलाउँछ क्या उसले, एकीकृत हुन्छ नि त। यहाँ के गरेको छ नि, त्यसलाई साइन्सको IT छुट्टै छ अरे, म्यानेजमेन्टको IT छुट्टै छ अरे, आर्ट्सको IT, हाम्रो कन्सेप्ट त्यहाँ छ, चेन्जै हुन सकेको छैन। तपाईँले सेन्ट्रल डिपार्टमेन्ट बनाउने हो नि बाबा, त्यसले सबैलाई सपोर्ट गर्छ नि त।
हो।
त्यो भयो भने तपाईँको म्यान पावर पनि फुल युटिलाइज हुन्छ, इन्फ्रास्ट्रक्चर पनि फुल युटिलाइज हुन्छ।
युटिलाइज हुन्छ।
तपाईँले नयाँ केही गर्न खोज्नुभयो भने पनि त्यो वान वे हुन्छ, सिङ्गल डोर हुन्छ, छैन कन्सेप्ट। अनि त्यहाँ गयो, यसले के भन्छ, कम्प्युटर विषयमा स्नातक गरेको भन्छ क्या, सूचना प्रविधिमा स्नातक गरेको। त्यो भनेको त कुनै पनि विधाबाट IT पढेको भए भइगयो नि, होइन भाइ। यहाँ त्यहाँ चाहिँ कम्प्युटर बिएससी सिएसआइटी भयो भने हुन्छ, बिसिए चाहिँ हुँदैन। तपाईँले हेर्नुभयो होला, कतिपय आन्दोलन भयो होला, ए बाबा त्यहाँ स्किल टेस्ट गर्ने न हो, उसले एक्जाम दिनु भर्न दिनुहोस्, ब्याचलर त गरेको छ, सूचना प्रविधिमै गरेको छ, बिसिए गरे पनि बिएससी कम्प्युटिङ गरे पनि what ever, नाम जेसुकै होस्, पछि त तपाईँले जाँच लिने हो नि त, थ्योरी र प्र्याक्टिकल लिने हो नि त।
लिने हो।
त्यहाँ पास गऱ्यो भने बेल एन्ड गुड, पास गऱ्यो भने छोडिदिनुहोस्, सिद्धिको कुरो। त्यसलाई तपाईँ इन्ट्रीबाट वञ्चित गर्नुहुन्छ भए के हो यो? कोर्सको नामले इन्ट्रीबाट वञ्चित गर्नु पाइन्छ? नलेज खै त? स्किल टेस्ट न हो, सर्टिफिकेटबाट जागिर दिने कि स्किलबाट जागिर दिने? हामी पहिला त्यो छुट्याउँ क्या। हामी कहाँ अहिले पनि के छ भने सर्टिफिकेटबाट जागिर दिने चलन छ कि। जस्तो विदेशी डिग्रीको इक्विभेलेन्ट दिनु पऱ्यो भने जहिले पनि त्यहाँ कहिलेकाहीँ पहिला तपाईँको बिएससी कम्प्युटर साइन्स सरह भन्थ्यो क्या, बिएससी IT सरह भन्थ्यो, बिएससी सिएसआइटी सरह भन्थ्यो हो। पछि के आयो अब्जेक्सन, होइन कहाँ हुन्छ त्यो, हाम्रो मिल्दैन भन्दाखेरि कम्प्युटर विषयमा स्नातक सरह भन्न थाल्यो। त्यसपछि त्यो पनि भएन अरे, अब सम्बन्धित विषयमा स्नातक भन्यो क्या। हामीले सुरुदेखि उनीहरूलाई के भनेको थियो भने तपाईँ भने स्तर निर्धारण भनेको तपाईँले यो निर्धारण गर्ने कि यो ग्रेजुएसन बराबर हो कि होइन, म्यानेजमेन्ट मास्टर्स हो कि होइन, पिएचडी हो कि होइन।
मास्टर।
तपाईँले त्यो विषय हेर्ने नै होइन, किन तपाईँसँग म्याच गर्दैन, तपाईँ आफ्नो विषयसँग त्यसलाई भन्ने, तपाईँले भन्यो ल यसको क्राइटेरिया मिट गर्यो, यो ब्याचलर सरह हो, सिद्धियो, सम्बन्धित विषयमा स्नातक भन्नु सिद्धियो। त्यो कुरा हामीले जमानादेखि भनिरहेको हो। तर त्यहाँ के भन्दा सबको आफ्नो आफ्नो इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट, अनि त्यसले गर्दाखेरि कहिले के भन्ने कहिले के भन्ने। तपाईँले हेर्नुपर्ने इक्विभेलेन्टको सर्टिफिकेट त्यहाँ सबकोमा फरक फरक पाउनुहुन्छ क्या। जसले जे भनिदियो, डिनले कसैले केही भनिदियो, कसले केही भनिदियो, त्यही अनुसार चल्दिने क्या। ए बाबा तपाईँको त सिम्पल हो, तपाईँको काम स्तर निर्धारण। स्तर निर्धारण भनेको करिकुलमसँग बराबर गर्ने होइन कि यो ब्याचलर बराबरको वेटेज छ कि छैन, यसको तपाईँको के भन्छ क्रेडिट our पुगेको छ कि छैन, वा ड्युरेसन छ त्यो पुगेको छ कि छैन, त्यति भए पुगेको नि त।
राइट।
अर्को भाषा चलाइदिएको छ 4 वर्ष 3 वर्ष, ए गजब, 4 वर्ष गराउन विदेशमा काम हुन्छ, 3 वर्ष गराउनु त केही हुँदैन, तिम्रो लाइफ चौपट। जब कि भारतमा, युकेमा, तपाईँको अस्ट्रेलियामा, जापानमा सबै ठाउँ 3 वर्ष ब्याचलर्स छ, इन्जिनियरिङ 4 वर्ष छ, फिलिपिन्समा त तपाईँको इन्जिनियरिङ पनि 3 वर्ष छ, अझ अर्को दुई तिनवटा युरोपियन कन्ट्रीमा इन्जिनियरिङ पनि 3 वर्ष।
औ।
के गर्यो, जस्तो सिभिल इन्जिनियरिङ छ नि त्यसलाई टुक्राइदिएको छ क्या, bachelor in transport engineering भन्यो, ब्याचलर इन स्ट्रक्चर इन्जिनियरिङ भनिदियो, इरिगेसन इन्जिनियरिङ भनिदियो, 3 वर्षमा पढाइदियो। किन अहिले जमाना के आइसकेको छ भने तपाईँले स्किल सिक्नु पर्यो, कति चाँडो सिक्नुहुन्छ त्यसमा भर पर्छ।
स्किल।
जस्तो युएस युकेमा जानुभयो भने तपाईँले मास्टर्स 18 महिना पनि गर्नु पाउनुहुन्छ, 15 महिना पनि गर्नुहुन्छ, 12 महिना पनि गर्नु पाउनुहुन्छ। उसले लोड दिएको छ, त्यो लोड तपाईँले कतिमा उठाउनु,
ओके, गुड।
त्यो लोड तपाईँले यदि 12 महिनामा कम्प्लिट गर्नुहुन्छ भने सिद्धिको नि त, जाँच दिनु पऱ्यो, पेपर पास गर्यो सिद्धियो, उसले दिएको असाइनमेन्टहरूदेखि लिएर जे जे छ प्यारामिटर त्यो तपाईँले दौडेर पास गर्नुहुन्छ भने सिद्धियो नि त।
तपाईँ योदेखि त्यहाँसम्म तपाईँले 1 मिनटमा क्रस गर्नुहुन्छ भने झुट्टैको म 5 मिनट किन भनौँ, 1 मिनटमा गर्छ भने त्यसलाई जान्दैनौ बाबा, सकिसक्यो जान्देऊ, होइन 5 मिनटमा गर्नुपर्छ। हामी कहाँ प्रब्लम त्यो छ। हामी के भन्छ हेर्नुहोस्, क्रेडिट our पनि भन्छ अनि इयर पनि भन्छ क्या।
सबैलाई एउटै पाठ्यक्रम राखेर हेर्नु भयो।
तपाईँ दुइटै कसरी लिन सक्नुहुन्छ? कि त क्रेडिट our लिनु पऱ्यो कि इयर लिनु पऱ्यो। क्रेडिट our हो भने त उसले क्रेडिट our पुरा गरेपछि पुग्यो नि तपाईँलाई, किन चाहियो इयर? अनि हामी के भन्छ, इयर पनि भन्छौँ, 4 इयर पनि चाहियो, अनि 128 120 क्रेडिट our पनि चाहियो।
चाहियो।
त्यस्तो पनि कहीँ हुन्छ? आज अमेरिकाले त 3 वर्षको डिग्री दिन थाल्यो। 2009देखि युएसमा सेम डिग्री तपाईँले 3 वर्ष 4 वर्ष दुइटैमा गर्नु सक्नुहुन्छ।
ओके।
त्यो डकुमेन्टै छ, तपाईँले हेर्नुभयो भने त त्यो एसोसिएसन अफ हो, त्यसको रिजन हो, त्यसको रिजन छ, त्यसको दुईवटा कारण हो।
जसले चाँडै सकाउन सक्यो सकाउ, जो बिस्तारै हिँड्छ त्यसलाई बिस्तारै हिँड्यो।
त्यो के भयो त, एसोसिएसन अफ अमेरिकन युनिभर्सिटिज भन्ने छ क्या। त्यसले रिसर्च के गर्यो भन्दाखेरि 4 सालले गर्दाखेरि के थियो भने 8 महिना पढाउँथ्यो, 4 महिना काम गर्न पठाउँथ्यो। तपाईँले याद होला त्यो अमेरिका सुन्थ्यो।
छ छ।
अनि प्रब्लम के हुन थाल्यो, बच्चाहरूको ड्रप आउट बढ्यो के। कस्तो भने तपाईँले पहिलो वर्ष दोस्रो वर्ष जानुभयो, काममा तपाईँको राम्रो पैसा आउनु थाल्यो, पढ के त यही काम गर्न चलो भैया सिद्धियो। अर्को भनेको कस्ट अफ स्टडी बढ्यो, 4 वर्ष फी दिनु पऱ्यो नि त। त्यो भएर के गरे यिनीहरूले, जोसँग पैसा छ, जो अलिकता क्यापेबल छ, सर्टेन पर्सेन्ट, जो भनौँ कसले +2 70% ल्यायो भने केही एउटा प्यारामिटर बनाएर जसले लोड बढी थाम्न सक्छ त्यसलाई 3 वर्षमा गर्न देऊ, अरूलाई जसले अब सक्दैन त्यसले 4 वर्षमा गर्छ। त्यो गर्दाखेरि हरेक स्टेटले आफ्नो आफ्नो पास गरेछ त्यहाँ।
लजिक। ओके।
र हजुरलाई मजाको कुरा सुन्नु, हार्वर्ड युनिभर्सिटीले 1968देखि 3 इयर प्रोग्राम चलाइरहेछ। हामी कहाँ त्यो थाहा नभयो। हामी कहाँ कस्तो भने सुरुदेखि एउटा आफ्नो एउटा प्यारामिटर बनायो, 3 वर्ष 4 वर्षमा गानामा गाइड, अरे बाबा के फरक पर्छ, स्किल हुनु पर्यो। तपाईँ बनाउनुहोस् न, जसरी एमबिबिएसको ल, एमबिबिएसको 5-6 वर्ष लगाएर आएका हुन्छ नि त, किन जाँच लिनुहुन्छ तपाईँले? त्यसै दिए भयो भने लाइसेन्स एक्जाम छ नि त, तपाईँ गरिदिनुहोस्, के फरक पर्छ?
छ।
इन्जिनियरिङको छँदैछ, ए आइटीको पनि लाइसेन्सिङ एक्जाम गरिदिनुहोस्, सिधीको काम खतम, सारा टन्टै साफ भइहाल्छ तपाईँको क्वालिटीदेखि लिएर कुराहरू।
निकालिदिनु।
तर त्यो पनि फेयर चाहिँ हुनु पऱ्यो फेरि, अलिकति तरिकाबाट कसैसँग सल्लाह गरेर गऱ्यो भने त तपाईँको कसले के पढायो, कसरी पढायो, 3 वर्षमा पढायो कि 2 वर्षमा पढाएर केही मतलबै राखेन नि त। त्यो लाइसेन्सिङ एक्जाम त पास गरेर त पुग्यो नि त।
राइट।
स्किल टेस्ट गर्नुहोस् न, स्किलमा जानुहोस् न। हामी कहाँ प्रब्लम अहिलेसम्म भन्दा हामी स्किलको कुरा चाहिँ गरिरहेछौँ, तर फर्मल एजुकेसनमा हामी स्किल बेस्ड एजुकेसनमा गएकै छैन। त्यो चाहिँ जान जरुरी छ क्या। अब त्यो बकमफुचे पुरानो तालले काम चल्दैन, खालि सर्टिफिकेट दिएर काम चल्दैन। स्किल कसरी जेनेरेसन हुन्छ त्यो बच्चाहरूलाई हामीले ध्यान राखेर त्यसलाई फोकस गरेर कोसँग मिलेर हुन्छ, केही फरक पर्दैन। 4वटा युनिभर्सिटीमा टाइअप गर्नुहोस् न बाबा। जस्तो मैले देखेको कोही एआईमा राम्रो होला, एआईको प्रोग्राम त्यो युनिभर्सिटीमा चलाउनुहोस्, ए युनिभर्सिटीसँग, साइबर सेक्युरिटीको बी युनिभर्सिटीसँग चलाउनुहोस्, रोबोटिक्सको सी युनिभर्सिटीसँग चलाउनुहोस्, के फरक पर्छ? मेन उद्देश्य के हुनु पर्यो भन्दाखेरि हाम्रो बच्चा स्किलफुल भएर मार्केट जानु।
फुल भएर बाहिर निस्किनु पऱ्यो।
नेपालमा पनि काम गर्न सक्छ, बाहिर पनि जान्छ। बाहिर गयो भने भन्नु एउटा लेबर पठाउनु र एउटा स्किलफुल इन्जिनियर पठाउनु त उसले 100 गुणा पैसा बढी पठाउँछ नि त। तपाईँको इमेज पनि त्यहाँ राम्रो हुन्छ। जस्तो इन्डियालाई भन्यो भने
होइन, अब अहिले बाहिर जानु पनि जरुरी छ त भने।
छैन। आज के रहेछ भने तपाईँको नेपालमा पनि बसेर कतिपयले फ्रिलान्सरको पनि काम गरिरहेछन्, they are getting money. तर त्यहाँ गभर्मेन्टले पोलिसी बनाउनु के रहेछ थाहा छ? त्यसलाई के भन्छ थाहा छ? त्यसले कमाएको पैसाको जस्तो तपाईँले भनौँ न 1 करोड रुपियाँ कमाउनु भयो, अब त्यो 36% जुन छ नि त्यो अरूले कमाए जस्तो दे भन्छ के, भयो अब टेन्सन भयो नि त होइन, त्यो विदेशबाट कमाउनेलाई टेन्सन भयो कि उसको लागि तपाईँले छुट्टै प्यारामिटर बनाउनु।
हामीले तिरेर आउँछ अहिले 37%।
अहिले के गरिरहेछन् त्यो भने उनीहरूले कतिपयले विदेशमा खाता खोलेको छ, हङकङमा, सिङ्गापुरमा, जहाँ पायो त्यहाँ खोलेका छन्, त्यहीँबाट अपरेट गरिरहेछन्, त्यहीँबाट कहाँबाट हुन्छ त्यो इलिगल च्यानलमा छिर्न सकेको छैन क्या। बरु तपाईँले त्यस्तो बाहिरबाट कसैले कमाएर ल्याउँछ भने 5%, 7%, 10% एउटा फिक्स जस्तो घरभाल जस्तो क्या, त्यो गरिदिनु भयो भने कमसेकम त्यो पैसा फर्मल च्यानलमा आउँछ, बानी बस्छ, बानी बस्छ हो।
आउँछ आउँछ आउँछ, धेरै छ त्यस्तो।
त्यो पनि बुझ्न नसकेका क्या। अब ब्युरोक्रेटको भनाइ पनि ठिक हो, आफ्नो हेर्दा सुन्दाखेरि यसो ठिक लाग्छ। हामी चाहिँ नेपालमा दुःख गरेर कमाउने, हामी चाहिँ 36% तिर्ने, सिइओले एउटा 36% तिर्ने, उसले चाहिँ छुट पाउने भन्ने हुन्छ क्या। तर त्यसले गर्दा के भयो भन्दाखेरि तपाईँको मेन च्यानलमै आउन चाहेनन् क्या मान्छेहरू।
छैन छैन।
तपाईँसँग रेकर्ड पनि आएन, मेन च्यानलमा पनि आउन चाहेनन् हो। त्यो भयो भने त मेन च्यानलमा आउँछ नि त। त्यसको लागि त तपाईँले केही न केही सुरुमा त बानी बसाउनु पर्यो। त्यसलाई छुट दिँदैमा के फरक हो? जस्तो IT कम्पनीलाई गभर्मेन्टले पोलिसी बनाउँछ नि त, तल 10 वर्षसम्म तपाईँको ट्याक्स होलिडे दिन्छु, ऋण तपाईँलाई सस्तोमा दिन्छु, पर्यटनको लागि गरेको छ नि त। आज होटलहरूले 2%, 1.5%, 2% होटल खोल्यो भने ऋण पाउँछ क्या, कृषिको लागि गरेको छ नि त।
सो सिमिलरली यो सेक्टरलाई गएर के फरक पर्छ? यो त ग्रोइङ सेक्टर हो नि त, मान्छे झन् झन् र नेपालमै बसेर गरिरहेछ भन्दाखेरि त्योभन्दा राम्रो अरू के हुन्छ?
ऱ्यापिडली
त्यही मान्छे विदेश गयो भने तपाईँलाई कति लस छ हेर्नुहोस् न। भरे भोलि त उसले त विदेशमा सेट हुने भयो भने त यहाँको पनि जग्गा सग्गा बेचेर त्यो पैसा पनि लान्छ उसले, ल केस भइरहेछ हो कि भन्दाखेरि।
लान्छ होइन, लिएर गएकै छ।
अरे फेरि नेपालीको एउटा समस्या के रहेछ भने हामीलाई खाना लाउन भन्दा पनि घरको चिन्ता हुन्छ क्या। एउटा घर किनिहाल्यो भने त्यो अरू अरू कन्ट्रीको त्यो देखा छैन, नेपालीको छ क्या। मैले कतिपय साथीहरूको सुनेको छु, दुईवटा तिनवटा घर किनेको छ अरे, किस्ता तिरिरहेको छ, भाडामा लगाएको छ अरे। त्यो कन्सेप्ट क्या हाम्रो एउटा। अनि त्यहाँ किन्न सकेन भने यहीँको बेचेर भए पनि त्यहाँ किनिहालौँ भन्ने एउटा। सो त्यो फेसिलिटेट उनीहरूलाई अलिकता गरिदियो भने नि मलाई लाग्छ कि उनीहरू यहीँ बस्नुहुन्छ, दुई मात्रै छैन,
यो एउटा चिज छ नि अहिले जस्तो एफिलिएसन चाहिँ लिने एउटा प्र्याक्टिस जुन छ, डिफ्रेन्ट कलेजहरूले डिफ्रेन्ट एफिलिएसन लिएर काम गरिरहेछ। अब जस्तो भनौँ अब नामै लिन पऱ्यो भने अब नामी कलेज, त्यसै गरेर अब तपाईँहरूले नै लिइरहेछ। यो एफिलिएसन लिने प्रोसेसमा र नेपालको जुन युनिभर्सिटी, नेपालमा पनि कतिवटा युनिभर्सिटी छ अहिले, भनौँ अब पियु भयो, टियु भयो,
धेरै छ। तपाईँको 19 कि 20वटा पुगिसक्यो अहिले, 19-20वटा पुगिसक्यो।
यो यतातिर चाहिँ के भन्छ युनिभर्सिटी पनि बढाउने ट्रेन्ड चलिरहेछ, यतातिर फेरि के भन्छ एफिलिएसन पनि लिने एउटा ट्रेन्ड चलिरहेछ। यो दुईतिर यसरी चाहिँ गएको जस्तो देखिँदैन यो दुईतिर।
होइन, यस्तो छ क्या, हामी कहाँ प्रब्लम के भएको छ नि, एजुकेसन पोलिसी नै क्लियर छैन के हामी कुन दिशामा बढ्नु। जस्तो हायर एजुकेसन कुरा गरेको हो, हायर एजुकेसनको पोलिसी नै छैन हाम्रो। कस्तो हायर एजुकेसन चाहिएछ यो कन्ट्रीलाई? मैले त पटक पटक भने हो गभर्मेन्टलाई के भन्दाखेरि तपाईँ एउटा पहिला म्यापिङ गर्नुहोस्, कस्तो लेभलको म्यान पावर नेपालको अबको रिक्वायरमेन्ट छ आउने 30 वर्षमा 20 वर्षमा हो। त्यसपछि त्यो युनिभर्सिटी जुनै कुनै डेभलप गर्दै हुन्छ त्यो युनिभर्सिटी स्पेसलाइज युनिभर्सिटी डेभलप गर्नुहोस्।
हो।
अहिले के भनेको छ भने सुदूरपश्चिम विश्वविद्यालय भनेको छ, उसले काठमाडौँमा आएर एफिलिएसन दिइरहेको छ। हेर्नुहोस् है, सुदूरपश्चिम विश्वविद्यालय किन खोलेको भन्दा सुदूरपश्चिममा हायर एजुकेसन डेभलप होस् भनेर हो।
हो।
र त्यसलाई काठमाडौँमै खोल्नु छ भने पनि उसलाई कस्तो भने ल तिमी डेटा साइन्समा आफूलाई डेभलप गर नि त, तिमी म्यानेजमेन्ट एजुकेसन आफूलाई डेभलप गर नि त, तिमी माउन्टेनियर एजुकेसन आफूलाई डेभलप गर नि त।
हो। हो।
त्यसरी उनीहरूको छुट्याइदियो भने एउटा। अर्को नेपालको ठुलो प्रब्लम के छ भने एफिलिएसनमा हामी कोटा सिस्टममा बाँचिरहेको छौँ अहिले पनि। युनिभर्सिटीहरूको कुन बेला खुल्छ त्यो बेलामा सबले पाउने भयो, अनि कुन बेला बन्द हुन्छ थाहा छैन।
त्यही त।
त्यसपछि त्यो युनिभर्सिटीको जुन क्याम्पस छ नि त्यो खरिद बिक्री चालु हुन्छ। म के भन्छु, तपाईँले एउटा नेसनल एक्रिडेसन पोलिसी वा नेसनलको हायर एजुकेसन पोलिसी बनाउनु, त्यसको एउटा फ्रेमवर्क बनाउनु, त्यसमा तपाईँले एफिलिएसनको कलेज खोल्नलाई क्राइटेरिया बनाइदिनु, त्यो त्यहाँबाट उसले पास हुनु पर्यो। त्यहाँबाट पास भएपछि बल्ल उसले कुनै, जसरी हामीले मेडिकलको लागि एलओआई दिन्छौँ नि त, एलओआई पास भएपछि बल्ल तपाईँले एफिलिएसन पाउनुहुन्छ नि त। सिमिलरली हायर एजुकेसनको लागि कलेज खोल्ने हो भने पहिला त्यहाँबाट एउटा एलओआई जस्तो गराएर उसको सबै प्यारामिटर पुरा गराएको छ कि छैन हो, अनि त्यसलाई हरेक वर्ष चेक गर्नुहोस्, जसले प्यारामिटर पुरा गराएको छैन त्यसलाई बन्द गर्नुहोस्। तपाईँले आजसम्म नेपालको कुनै पनि युनिभर्सिटीले कुनै कलेजलाई खारेज गरेको रेकर्ड छैन, त्यो बिक्री भइरहेको हुन्छ। जस्तो उसका स्टुडेन्ट भएन, उसको म्यानेजमेन्ट भएन भने आज अर्को ठाउँमा बिक्री भयो, फेरि त्यहाँबाट अर्को ठाउँमा बिक्री भयो होइन। विदेशमा यस्तो हुँदैन, कि नयाँ खुल्छ कि पुरानो बन्द हुन्छ। कुनै कुनै केस अपवाद अर्कै होला। हामी कहाँ के भएको छ भन्दाखेरि त्यो एफिलिएसन दुनियाँमा कहीँ बन्द हुँदैन, हामी कहाँ बन्द हुन्छ। जस्तो विदेशीकै छ, विदेशीको तपाईँको मलाई लाग्छ पछिल्लो 10 वर्षमा नयाँ कलेजहरू पाएको छ,
तर बन्द हुन्छ नि यहाँ त लिनै गाह्रो छ पनि।
एफिलिएसन दिँदैन, बन्द छ भन्छ। अब खोल्यो भने त्यो बेला फेरि अब त्यो तथा नाम गर्यो, अब सुदूरपश्चिमले काठमाडौँमा आएर खोल्छ, राजर्षि जनकले काठमाडौँमा आएर खोल्छ, जबकि राजर्षि जनक हुन त सेन्ट्रल युनिभर्सिटी हो, तर त्यसलाई त्यो मधेसको लागि भनौँ न एउटा सेन्ट्रल युनिभर्सिटी डेभलप गरेको, जस्तो पूर्वाञ्चल युनिभर्सिटी पूर्वाञ्चलको कोशी प्रदेशको लागि भयो, त्यस्तै मधेस प्रदेशको लागि सेन्ट्रल युनिभर्सिटीको रूपमा उसलाई डेभलप गरेको के। सो उसलाई गर्दाखेरि त उसलाई त्यहाँ डेभलप, त्यहाँ आफ्नो एरेना बढाउन भन्नु पऱ्यो नि त। अब त्यो हामीले केही गरेकै छैन, पोलिसी नै बनाएको छैन, जसले जसरी काम गरे पनि भयो। डेली हामीले नयाँ युनिभर्सिटी चाहिँ थपिरहेछौँ, तर के को लागि थपिरहेछौँ हामीलाई आफै थाहा छैन क्या। त्यसको लागि हामीले भनेको हायर एजुकेसन पोलिसी बनाउनु पऱ्यो। हायर एजुकेसन तपाईँको मिनिस्ट्री बनाइदियो भने हुन्छ, जस्तो एजुकेसन मिनिस्ट्री छ नि, त्यसले काम चलेन क्या। त्यहाँ कस्तो छ भने स्कुल एजुकेसनको लागि हाम्रो धेरै सिस्टम छ हेर्नुहोस् है, नेसनल एजुकेसन बोर्ड छ, डिपार्टमेन्ट अफ एजुकेसन छ, अनि त्यहाँ तपाईँको के भन्छ त्यसको योजना बनाउनेदेखि लिएर त्यहाँ lot of departments who are working on school, curriculum development division छ होइन।
तर काम चाहिँ भएको थिएन।
स्कुल एजुकेसन त राम्रै भएको छ नि, एजुकेसनमा त खराब छैन नि, तर त्यहाँ तपाईँले स्कुल एजुकेसनमा यति धेरै नियम बनाएर यति डिपार्टमेन्ट बनाउनु भयो, त्यसलाई फोकस पनि गर्नुभएको छ।
ए। राइट।
डिस्ट्रिक्ट वाइज तपाईँले इकाइ पनि बनाइदिनु भएको छ, डिस्ट्रिक्ट जिल्ला समन्वय इकाइ भनेर बनाएको छ है। अहिले पहिला जिल्ला शिक्षा कार्यालय हुन्थ्यो नि, तर हायर एजुकेसनलाई के गर्नुभएको छ, एक जमानामा एउटा युनिभर्सिटीलाई दिनुभएको थियो, उसले गर्थ्यो, लिमिटेड स्टुडेन्ट थियो, प्रब्लम थिएन।
हो।
तर अहिले जब बहुविश्वविद्यालय भयो, युजिसी भन्न त भन्यो, तर युजिसीको रेगुलेसन जुन लेभलको हुनुपर्ने छैन। युजिसीको रेगुलेसन हुनु पर्यो, हायर एजुकेसनलाई पोलिसी बनाइदिनु पर्यो, हायर एजुकेसन डिपार्टमेन्ट कमसेकम त बनाइदिनुहोस्, कमसेकम त्यहाँ 200-500 जनशक्ति राखेर देशभरि मोनिटरिङ गर्ने बानी त बनाउनुहोस्।
जस्तो अहिले तपाईँले भन्नुभएको छ हामीसँग चाहिँ कतिवटा युनिभर्सिटी छ, त्यो त्यति चाहिने नेपालमा?
लगभग 19-20वटा युनिभर्सिटी छैन, चाहिँदैन खासमा, त्यो पनि चाहिँदैन। तर ठिक छ, तपाईँले बनाउनु भयो युनिभर्सिटी क्याम्पसमा कमसेकम पढाइ होला होइन, तर त्यसको उद्देश्य त क्लियर गर्नुहोस्। एक त त्यति युनिभर्सिटी चाहिँदैन, त्यति युनिभर्सिटी ल युनिभर्सिटी खोल्नुभयो त्यसमा प्रब्लम भएन खोल्नुहोस्, तर त्यसको उद्देश्य त क्लियर हुनु पऱ्यो नि त। एकै नासको हो, कतिवटा खोल्ने त? जस्तो तपाईँकै छ पोडकास्ट, तपाईँ स्टुडियो बनाउनु भयो नि त, अब कि त अर्को कुनै स्पेसलाइज अर्को तालको बनाउनु पऱ्यो। सेम पोडकास्ट तपाईँले 10वटा खोल्नु भयो भने त्यसको अर्थ के भयो त?
भएन।
हामी कहाँ त्यही भइरहेछ, खालि खोल्नु पऱ्यो भन्ने सुदूरपश्चिम भन्यो, मध्यपश्चिम भन्यो, सबैले आएर काठमाडौँमै एफिलिएसन दिने। काठमाडौँलाई त टियु छँदैछ नि त, त्यसलाई अपग्रेड गर्नुहोस् न त, सिधै हो त।
हो।
त्यहाँ पूर्वाञ्चलले काठमाडौँमा आएर दियो, पश्चिम पोखरा
जस्तो IT नै पढाउने गरेर चाहिँ खोलेको युनिभर्सिटी चाहिँ कतिवटा छ?
IT नै पढाउने गरी त एउटा पनि छैन। अहिले टेक्निकलमा त्यो मदन, त्यो के भन्छ, मदन भण्डारी हो क्या अरे, मदन भण्डारी टेक्निकल एउटा खोल्यो, अर्को एउटा लुम्बिनीमा खोलेको छ टेक्निकल युनिभर्सिटी भनेर।
मदन भण्डारी। ओके।
टेक्निकल भन्दाखेरि उसले सबै हेर्छ, अब IT पनि हेऱ्यो, अरू इन्जिनियरिङ पनि हेर्छ होइन, त्यसरी गर्यो।
ओके।
तर यहाँ प्रब्लम के छैन, जस्तो बिएससी सिएसआइटी छ नि, सुदूरपश्चिम
जस्तो अहिले त हामी अघि कुरा गर्दै जाँदाखेरि जस्तो IT related specific, tourism related specific, hotel related specific होइन?
त्यो छैन, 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 एउटा पनि छैन त्यो।
ओके।
भन्यो मदन भण्डारीले पनि रिसर्च ओरिएन्टेड भएर त्यहाँ के भयो भन्दाखेरि त्यहाँ जुन मान्छेहरू पुगे नि, जस्तो हाम्रो राजीव दाई पनि त्यहाँ हुनुहुन्छ अहिले एसोसिएट, अर्को हाम्रो त्यो युकेबाट फर्किनु भएको छ नि, के नाम उहाँको, एकजना युकेबाट फर्किनु भएको छ, युएसबाट, एआईको हो, त्यो एआईको नेपालको जनकै भन्छन् उहाँलाई।
एआई सर
उहाँहरू त्यस्तो, उहाँहरू व्यक्तिले, सुरेश दाई, उहाँहरूले व्यक्तिले गर्दाखेरि चाहिँ नि त्यो युनिभर्सिटीले अलिकता केही गति लिएला अर्कै कुरा भयो, तर बनाउने बेलामा पोलिसीमा त्यस्तो केही पनि छैन।
सुरेश दाई।
तपाईँले फोर्सफुली त्यसलाई सुरुदेखि नै ल तिमीले यो यो सेक्टरमा काम गर्यो, योभन्दा बाहेक तिमीले गर्न पाउँदैन है, उसको एउटा दायरा सेट गरिदिनु भयो भने त आफ्नो बहावमा जान्छ नि त। नदीलाई तपाईँले उसको किनार दिनु भएन भने अनि जहाँ पनि गइदिन्छ, बाढी पनि आउँछ, कहीँ सुक्खा भइदिन्छ, केही भइदिन्छ, त्यसलाई बाटो त ट्र्याक त बनाइदिनु पऱ्यो नि त। हामी कहाँ प्रब्लम हायर एजुकेसनको ट्र्याकै छैन कि कसरी जाने कहाँ जाने, तपाईँले हेर्नुहुन्छ
कलेज खोल्न सजिलो छ भन्छ हो।
होइन, त्यही त भन्दैछु। कलेज खोल्न सजिलो छ, कसरी थाहा छ? च्यानलबाट होइन, तपाईँले मार्केटमा जानुहोस्, कलेज बिक्री हुन्छ। जस्तो यसपालिकै कुरा भनौँ, सुदूरपश्चिम विश्वविद्यालयले एफिलिएसन दियो, मेरो एउटा साथीले 3टा एफिलिएसन पाइहाल्यो, ज्याक लाग्यो उसको, 3टा पायो, हेर्नुहोस् है। अनि खोल्न पाएको छैन, अनि के भन्छ, कोही साथी छ लिनेवाला, मैले त 3टा अप्लाई गरेर त 3टै पाइहालेँ, खोल्न त चलाउनु त एउटा छ नि, बाँकी 2टा उसको अहिले नै खुल्न पाएको छैन, बिक्रीमा छ है।
तिमीले पायो।
तर त्यसको भोलिपल्ट तपाईँ लिगल च्यानलबाट लिन जानुहोस्, तपाईँले पाउनुहुन्न क्या।
ओके।
एउटा त्यो। अर्को भनेको कुनै कोर्स एउटा चल्नुपर्छ सब त्यसको पछाडि। अहिले काठमाडौँमा हेर्नुभयो भने टियुको सिएसआइटी छँदैछ, राजर्षि जनकले पनि same course, same design, same syllabus, everything same CSIT भनेर खोलिदियो। अनि तपाईँको के भन्छ, तपाईँको सुदूरपश्चिमले पनि सेम कोर्स सेम चिज सब खोलिदियो। हेर्नुहोस् है, त्यही ए बाबा त्यो बिएससी सिएसआइटी नै चलाउनु छ भने त टियुले नै नयाँ एफिलिएसन दिए भइगयो नि, कमसेकम एक ठाउँबाट गाइडेड त हुन्छ, उसको त हुन्छ नि, तपाईँले पनि सेम काम, उसले पनि सेम काम गरिरहेछ।
राइट।
त्यो एउटा ट्र्याक सेट गर्नु पनि जरुरी छ, कुनै न कुनै ठाउँमा कुनै न ठाउँमा ट्र्याक सेट गरेर हुँदैन, ट्र्याक सेट
अहिलेको कन्टेक्समा जस्तो तपाईँले त त्यत्रो अगाडिदेखि नै के भन्छ भन आइटीको चाहिँ काम एजुकेसनमा काम गरे, त्यो बेलाको च्यालेन्ज र अहिलेको चाहिँ के भन्छ यहाँसम्म आइपुग्दाखेरि जुन तपाईँले फेस गरेको च्यालेन्जेसहरू चाहिँ के के चाहिँ?
होइन। त्यो बेलामा कस्तो थियो भने IT एजुकेसनै बुझाउनु बहुत गाह्रो थियो। आइटीले हाम्रो देशको मुहार फेर्न सक्छ यताउति भनेर त्यो बुझाउन गाह्रो थियो। बिस्तारै डेभलप भयो। अब सबैलाई के लाग्यो, IT education त राम्रो रहेछ कन्ट्रीको लागि, यसलाई डेभलप गर्न सकिन्छ भन्ने कुरा त आयो। प्रब्लम कहाँ आइदियो भन्दाखेरि त्यही कस्तो क्वालिटी एजुकेसनमा च्यालेन्जेस छ। अब क्वालिटी एजुकेसन च्यालेन्जेस छ, मार्केटमा भएका मान्छे मै हुँ, एक्लै अर्कोलाई सम्मान नदिने, जस्तो हजुरले को आफ्नो क्वालिटी होला, मेरो आफ्नो क्वालिटी होला, मैले तपाईँको क्वालिटीको सम्मान त गर्नु पऱ्यो, ल मेरो क्वालिटी ठिक छ आफ्नो ठाउँमा, तर तपाईँको क्वालिटीको पनि त मैले सम्मान गर्नु पऱ्यो नि त, त्यो छैन।
राइट।
बच्चाहरूमा के छ भने क्लियर भिजन छैन। IT त पढ्ने, तर कस्तो IT, कहाँ पढ्ने, के पढ्ने होइन, जसले पनि उनीहरूलाई बर्ग लगाउन सक्ने। कुनै एउटा नयाँ कोर्स मार्केटमा ल्यायो, हे बा गजब, मान्छे भागिरहेछ, दौडिरहेछ, उसलाई थाहै छैन यसको जब अपर्च्युनिटी नेपालमा छ कि छैन, यो पढ्यो भने नेपालमा मैले काम पाउने कि नपाउने भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त।
राइट।
त्यो हामीले स्कुलदेखि सिकाउनु पऱ्यो कि, त्यो छैन। सो अहिलेको च्यालेन्ज भनेको हाम्रो अहिलेको युथलाई थाहै छैन मैले गर्ने के। भेरी लिमिटेड युथ छन्। इभन कतिपयले के भन्छ, साइन्सको स्टुडेन्ट सिरियस हुन्छ होइन, तर तिनीहरू पनि कस्तो भने त्यो घोडाको पट्टा बाँधा जस्तो के, त्यसले जस्तो ऊ बायोलोजी पढाएको छ उसले एमबिबिएस बाहेक अरू दायाँ बायाँ केही हेर्दैन।
रसोलो
म के भन्छु, अरे बाबा तिमी अलिकता ओपन त हौ, एमबिबिएस भएन भने सेकेन्ड प्लान के राख्नुहोस्, तपाईँको प्यारामेडिकलमा जानुहोस् न, बिएमएलटी भयो, बिपिटी भयो, त्यसले एमबिबिएसभन्दा बढी पैसा कमाउँछ क्या।
हो।
तर त्यो कन्सेप्ट त हुनु पऱ्यो नि त। इन्जिनियरिङ गऱ्यो, इन्जिनियरिङ भएन भने you have other options, normal BA computing गर, IT गर। जस्तो नर्मल अहिलेको मार्केट कस्तो भने नर्मल कम्प्युटिङ विषयहरू छ नि, जस्तो बिएससिआइटी भयो, सिएसआइटी भनौँ, बिसिए भनौँ, तिनीहरू are more employable in the market in compare to computer engineering क्या। सो IT नै पढ्नु छ भने you should go in this sector के। यो त बच्चालाई क्लियर हुनु पऱ्यो नि त, छैन के। IT भने बस, IT भनेपछि पुग्यो के, त्यो क्लियर त गरिदिनु पऱ्यो नि त। अहिलेको च्यालेन्ज भनेको युथहरूलाई क्लियर भिजन दिनु
तर अहिले यस्तो पनि देखिन्छ त, मलाई थाहा छैन अब मेरो आफ्नो पर्सनलमा अहिलेको कन्टेक्समा चाहिँ अब मैले पढेँ, राम्रै पढेँ होइन, त्यत्रो पैसा तिरेर अथवा खर्च गरेर आफ्नो एउटा, तर पढाइ अनुसारले चाहिँ के भन्छ भन रिमुनरेसन स्यालेरी चाहिँ नेपालमा पाउँदैन भन्छ कि।
भनौँ न। अनि त्यस्तो छैन, पाउँछन्। तपाईँमा त्यो क्यापेबिलिटी हुनु पऱ्यो कि। तपाईँले के गर्नुहुन्छ, प्रब्लम कहाँ छ हाम्रो हेर्नुहोस् है। हामीले के गर्छौँ, ए अमेरिकामा बस्यो भने त यही काम गर्ने $5,000 पाउँछ, यहाँ त मलाई 2 लाख महिना मात्रै दियो। तर तपाईँ अब कम्पेयर के गर्नुहोस् भने 2 लाख महिना त दियो, तपाईँ कस्ट अफ लिभिङ कति, 50,000, 60,000, 70,000, खुब गरेर लाख रुपियाँ, त्योभन्दा बढी थिएन, लाख रुपियाँ त बचाउनुहुन्छ। तर अमेरिकामा $5,000 दिएन, कस्ट अफ लिभिङ $5,500 छ नि त, त्यो कम्पेयर गर्नुहुन्न। हामी कहाँको प्रब्लम के छ, स्यालेरी चाहिँ त्यहाँबाट कम्पेयर गर्ने, कस्ट अफ लिभिङ चाहिँ यहीँको जोड्ने, अनि कहाँबाट हुन्छ?
त्यहाँको
यहाँ नराम्रो स्यालेरी छैन। आजको दिनमा कमाउनेले राम्रो गरिरहेछन्, जो यहाँ स्किल हुनु पऱ्यो नि त।
स्किल हुनु पऱ्यो, स्किल।
ल आजको दिनमा मैले आफ्नै कलेजमा IT lead गर्ने पिएचडी होल्डर एउटा खोज्दैछु एकाडेमिकमा, जसलाई 5 लाख र महिना दिन तयार छु। तर त्यो डेलिभरी तपाईँसँग हुनु पऱ्यो नि त, स्किल हुनु पऱ्यो नि त।
स्किल हुनु पऱ्यो बिल्कुल।
स्किल छैन, तपाईँ भन्नुहुन्छ मैले दुई ठाउँबाट पिएचडी गरेँ, मेरो 15 वर्ष एक्सपिरियन्स छ, ल मलाई 5 लाख र महिना दिए त, त्यो त पाउँदैन। त्यो डेलिभरी दिन सक्नु पऱ्यो कि। डेलिभरी दिन सक्ने अवस्था छ भने यहाँ पनि पाउँछ। जस्तो तपाईँले भनौँ न, नेपालमा पहिला भन्दा जागिर छैन, मेरै साथीहरू छ, सिए छन् होइन, प्राइभेट कम्पनीमा काम गरिरहेछ, वर्षको 2 करोड रुपियाँ स्यालेरी, वर्षको 2 करोड रुपियाँ। सिएले नेपालमा सोच्न सक्छ वर्षको 2 करोड, कम्पनी खोलेर पनि पाउँदैन कतिपयले, उसले जागिर गरेर पाइरहेछ, तर उसले डेलिभरी दिइरहेछ नि त। अर्को साथी उसको 3 करोड छ, अझ एउटाको 1.5 करोड छ। They are giving delivery. Main कुरा के भन्दाखेरि तपाईँले जुन सेक्टरमा भए पनि, IT होस् अरू कुनै सेक्टरमा भए पनि डेलिभरी दिन सक्नु पऱ्यो नि त। डेलिभरी दिनुहुन्छ भने किन पाउँदैन बाबा, आफ्नै काम गरेर पनि पाउँछ कि। आज तपाईँ भन्नुहुन्छ कतिपय मान्छेले तपाईँको वेबसाइट बनाएर पनि वर्षको वेबसाइट मात्रै डेभलप गरेर वर्षको पैसा कमाइरहेछ नि त। कतिपयले केही काम भने डिजिटल मार्केटिङ मात्रै गरेर, जस्तो सानो सानो कम्पनीहरू छ तिनीहरूको केही छैन भने उसको अलिअलि फोटोसपहरू सिकेर डिजाइन बनाइदियो अनि वेबसाइटमा त्यो के भन्छ फेसबुकहरूमा अपलोड गरिदियो वा सोसियल मिडियामा अपलोड गरिदियो, त्यो बापतको सर्टन रेमुनरेसन लिएर कतिपयले त्यसरी पनि चलाइरहेछ। भन्दाखेरि तपाईँसँग स्किल छ भने त्यो रेमुनरेसन तपाईँले पाउनुहुन्छ बाई एनी वे।
पाइयो।
कहिलेकाहीँ हुनसक्छ तपाईँले त्यो चेन्ज गर्नु पर्ला के, तपाईँ जुन ट्र्याकमा हुनुहुन्छ जहाँ हुनुहुन्छ त्यसबाट अलिकता ट्र्याक चेन्ज गर्नु पर्ला, किन यो IT यति भेग छ, यति डाइभर्सिफाइड छ कि तपाईँले बुझ्नु पऱ्यो कि मैले कुन राइट डाइरेक्सन मेरो लागि कुन राइट डाइरेक्सन हुनसक्छ। एउटालाई त्यसमा राम्रो गरिरहेछ तर म त्यही सेक्टरमा राम्रो गर्न सक्छु थाहा छैन क्या, मैले अलिकति डाइरेक्सन
अब जस्तो युथलाई तपाईँले के भन्नुहुन्छ त, कुन सेक्टरमा चाहिँ अबको फ्युचर छ अथवा नयाँ चाहिँ इमर्जिङ?
होइन। यस्तो छ युथलाई हेर्नुहोस् हो, यहाँ युथलाई के सेक्टर सबै राम्रो छ। सबभन्दा पहिला तपाईँले पहिचान के गर्नुपर्ने, I am made for that or किन। हरेक युथमा केही न केही खुबी छ हेर्नुहोस् है। आजको दिनमा पहिला र अहिले फरक के भन्छ, पहिला हामीलाई के थियो भने एजुकेसन फिजिकल फर्मल एजुकेसन चाहिन्थ्यो नि, त्यो छैन भने किसी काम का नहीं है, अनपढ दुनियाँ कहानी हुन्थ्यो। अब त्यो छैन। अब के छ भन्दाखेरि तपाईँमा स्किल हुनु पर्यो। तपाईँ खेलाडी राम्रो हुनुहुन्छ भने, अघि मैले इक्जाम्पल दिएको थिएँ, 14 वर्षको केटा छ, त्यसलाई अब पढाइ लेखाइ केही गर्नै परेन, 14 वर्षको केटा छ, सेन्चुरी हानिरहेको छ, इन्डियन टिममा छिरिहाल्छ, त्यसपछि वर्षको 1.5-2 करोड कन्ट्र्याक्ट प्लस बिजनेस बन्यो नि त।
टिमलाई सक्यो।
अब पढ्नु फर्मल एजुकेसन लिँदा राम्रो, तर उसले नलिए पनि भयो के।
चाहियो।
अब अस्ति नै तपाईँले हेर्नुभयो त्यहाँ पिक्चर आएको थियो नि आजाद भनेर, त्यो रविना टन्डनको छोरी भर्खर +2को जाँच दिइरहेको हो नि त, 17-18 वर्षको त हो नि। अब उसले अब मुभीमा त्यसको चलिगयो, अब त्यसले बिस्तारै यसैलाई क्यारियर बनायो भने त मेन कुरा के भन्दाखेरि तपाईँले क्यारियर बनाउनलाई जुन सेक्टरमा पनि बनाउन सक्नुहुन्छ, तर तपाईँ त्यसमा राम्रो चाहिँ हुनु।
तपाईँको स्किल हुनु पर्यो। त्यसको पढ्नु पनि जरुरी छैन, तपाईँले स्किल त्यो सेक्टरको स्किल हुनु पर्यो के।
तपाईँले भनेको चाहिँ पढ्नु पनि जरुरी छैन।
जस्तो IT छ भने पढ्नु पर्यो, फर्मल एजुकेसन जानु पर्यो।
जानु पऱ्यो।
तर तपाईँ एउटा भनौँ न सेफ हुनुहुन्छ भने सर्टेन लेभलको होटल म्यानेजमेन्ट काम गरेर त्यसपछि तपाईँले त्यसमा प्र्याक्टिस गर्न थाल्नु पर्यो क्या। त्यस्तै तपाईँको खेलाडी बन्नु छ भने तपाईँ क्रिकेट एकाडेमी जानु पर्यो, अब सिक्नु पर्यो त्यहाँ। तपाईँले सिङ्गर बन्नु छ भने तपाईँले त्यो सिङ्गर लेभलको वालामा जानु पर्यो कि।
राइट।
भन्दाखेरि स्किल कहाँबाट सिक्न सकिन्छ? फर्मल एजुकेसनबाट आउँछ भने फर्मल एजुकेसनमा जानुहोस्, त्यहाँबाट आउँछ आउँदैन तपाईँलाई लाग्छ भने यो सेक्टरबाट आउँदैन। जस्तो ड्राइभिङ सिक्नु छ भने त ड्राइभिङ स्कुलै जानु पऱ्यो कि। तपाईँ जति पिएचडी गरेर पनि त्यो ड्राइभिङ स्कुलमा नगइकन सिकिँदैन। त्यस्तै तपाईँले कुन सेक्टरमा जानु छ, जुन सेक्टरमा जानु छ त्यो स्किल तपाईँले डेभलप गर्नु र भिडको पछाडि नजानुहोस्। जस्तो सबै IT गरेछ म पनि IT गर्छु, सबैले मेडिकल गरेछ म पनि नगर्नु। तपाईँ त्यसको लागि बन्या हो कि होइन, तपाईँको त्यो सबै पुग्छ कि पुग्दैन प्यारामिटर
आफ्नो त्यो हुनलाई चाहिँ तपाईँको एउटा आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो, ड्राइभिङ फ्याक्टर हुनु पऱ्यो होइन।
हो। हो, तपाईँको इन्भाइरोमेन्ट कस्तो छ त्यो पनि हुनु पऱ्यो।
इन्भाइरोमेन्ट कस्तो छ।
जस्तो फाइनेन्स, ल भनौँ म मेडिकल पढ्छु भने के फ्री सिटमा नाम निकाल्न सक्दिनँ, बाउसँग पैसा छैन, त खेल खतम भयो नि त। मैले अनि के गर्नु, मैले त्यहाँ इन्भाइरोमेन्ट पनि हेर्नु पऱ्यो क्या, मेरो लायकको छ कि छैन। मैले त्यसमा बी अप्सन हेर्नु पऱ्यो, सी अप्सन, किन अल्टिमेट गोल भनेको सक्सेस। जस्तो पहिला के थियो भने डाक्टर भन्यो भने ए डाक्टर साहब आउनुहोस् बस्नुहोस्, मास्टर साहब आउनुहोस् बस्नुहोस्, एउटा सर्टेन पेसाको जुन छ नि एउटा समाजमा अर्कै इज्जत थियो क्या।
इज्जत थियो, राइट।
अब त्यो छैन। अब के छ, तपाईँ सक्सेसफुल कति हुनुहुन्छ। तपाईँ पढाइ लेखेको छैन भलै, तर तपाईँ भनौँ टन्न पैसा कमाउनु भएको छ, तपाईँले समाजसेवा काम गर्नुहोस्, मन्दिर बनाइदिनु भयो, धर्मशाला बनाइदिनु भयो, बच्चाहरूको स्कुल चलाइदिनु भयो होइन। त्यो त त्यस्तो मान्छे बजारमा निस्क्यो भने सबले त्यसलाई सलाम गर्छ गर्दैन, ए साहब आउनुहोस् बस्नु, ए सर आउनुहोस्।
छ छ, त्यस्तो मान्छे छ, मैले भेटेको पनि छु।
छ पढा लेखा छैन तर त्यो छ नि।
छ।
आज मिनबहादुर गुरुङजीले जति काम गर्नुभएको छ, उहाँले कोही गयो भने सबले बाबा भन्छ कि भन्दैन? कसैले सोध्छ उहाँ कति पढ्नु भएको छ, के गर्नुभएको, कसैले सोध्दैन नि।
म बागलुङ पुग्दा त्यस्तो एउटा व्यक्ति भेटेको थिएँ मैले होइन, पढाइ चाहिँ छैन रहेछ तर त्यहाँ समाजसेवी र पैसाको हिसाबले चाहिँ राम्रो कन्ट्रिब्युट गरेर सबैले वाह वाह भन्नु।
हो भन्छ। भन्दाखेरि आजको दिनमा अल्टिमेट गोल भनेको तपाईँ सक्सेस कसरी हुने। त्यो सक्सेस मन्त्र के हो भन्दाखेरि तपाईँले बसेर आफूमाथि अलिकति टाइम दिनु पऱ्यो, आफ्नै स्वट एनालाइसिस गर्नु पऱ्यो, तपाईँको स्ट्रेन्थ के हो, तपाईँको विकनेस के हो, अपर्च्युनिटी के छ मार्केटमा, त्यसको थ्रेट के छ, त्यो गरेर तपाईँ एनालाइज गर्नुहोस्, 100% तपाईँ सक्सेस हुनुहुन्छ। सक्सेस भयो भने खेल भइगयो नि त, होमवर्क गर्नु पऱ्यो।
ल अब लगभग सब हामी अन्तिम अन्तिम आइसकेको छ यहाँ पङ्कजजी, अब अन्तिम भइसकेको छ है, धेरै लामो अझ पनि मलाई तपाईँसँग चाहिँ धेरै कुराहरू सिक्ने र क्वेसन्सहरू पनि थियो, तर पनि अब समय लगभग हामी बितिसकेको छ।
हुन्छ, हस्,
अन्तिममा अझ पनि केही भन्नु छ भने चाहिँ म राख्नु हुन्छ,
छैन धेरै कुरा भनिसक्यौँ। अब यही हो, हामी सबै मिलेर कसरी हुन्छ हायर एजुकेसनपट्टि अलिकति ध्यान दिएर नेपाललाई, युथलाई, यो युथलाई हामीले सही तरिकाले युज गर्न सक्यो भने हामी कन्ट्री बनाउन सक्छौँ।
ध्यान दिनु पऱ्यो।
तर यो युथलाई त्यो बुझाउनु चाहिँ पऱ्यो हामीले, त्यति हो। हस्, धन्यवाद।
धन्यवाद, thank you very much. यो अब एजुकेसन, हामी डिजिटल एजुकेसन, IT education र युथसँग रिलेटेड भएर अलिकति बढी फोकस गऱ्यौँ। आजको यो एपिसोड यहीँ टुङ्गाउँछौँ र पङ्कजजीलाई धेरै धेरै धन्यवाद र टिमलाई पनि धेरै धन्यवाद है, यहाँसम्म आइदिनु भयो र हामीसँग यसरी खुलेर कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
Thank you very much sir.